སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྙིང་ག་པདྨའི་ཟེའུ་འབྲུ་རུ་འབྲལ་བ་མེད་པར་རྟག་པར་བཞུགས་ནས་ཀྱང་བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། अब प्रसङ्ग चाहिँ हिजो बितेका दिनहरूमा के कस्तो थियो र आज कस्तो छ त्यहाँबाट स्टार्ट गर्न चाहन्छु। उहिले उहिले चाहिँ एकाध व्यक्तिको हातमा मात्र घडी हुन्थ्यो क्या, एकाध व्यक्तिको हातमा मात्र घडी हुन्थ्यो। घरतिर पनि कता कता एउटा दुईटा घडी देख्थ्यो। आज सबै ठाउँमा घडी छ है, सबै ठाउँमा गाडीमा घडी, मोबाइलमा घडी, हातमा घडी है। झन् कतिजनाको त डिजिटल है, उठ भन्ने, बस भन्ने, पानी खा भन्ने राम्रो राम्रो खालको डिजिटल घडीहरू पनि आइसक्यो। पहिला एकाध व्यक्तिको हातमा घडी हुँदाखेरि समय सबैलाई थियो क्या। अहिले चाहिँ सबै ठाउँमा घडी छ, तर समय कसैको पनि छैन, समय मरु है। अनि त्यही भएको हुनाले चाहिँ भयो के भन्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना चाहिँ व्यस्त भएको छन्। व्यस्त नभएकोहरू पनि यसो मासुरा खाँदै बाजेको सेकुवामा बसिरहेकोहरू पनि मिटिङमा छु भन्छ क्या। हुनु चाहिँ इटिङ र ड्रिङ्किङमा बसिरहेको हुन्छ, भन्दाखेरि चाहिँ म मिटिङमा छु भने हुन्छ। भनेको मतलब चाहिँ अहिले कस्तो भएको छ भनेदेखि चाहिँ यहाँ एउटा महामारी, नयाँ एउटा महामारी निस्किएको छ, जसलाई चाहिँ मल्टिटास्किङ भन्छ क्या। मल्टिटास्किङ, अनि धेरै काम गर्यो भने चाहिँ बिजी देखायो भने चाहिँ अनि राम्रो हो, अनि बिजी छ भनेर भनेन भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो खालको एउटा समाजमा एउटा ट्रेन्ड बसिसकेको छ। अनि बिजी नभएकोहरू मासुरा खाँदै बस्ने, बाजुको सेकुवा खाँदै बस्नेहरू पनि इटिङमा बसे तापनि भन्दाखेरि चाहिँ मिटिङमा छु भन्नेहरू छन् क्या। अनि त्यो हुँदाखेरि चाहिँ यो बिजी शब्द नै सुन्नुहोस् न, बिजी हुँदा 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 यो बिजिनेस भइसक्यो। बिजिनेसले नै डिजिनेस ल्याउने हो, चक्कर आउने हो। त्यही भएको हुनाले चाहिँ पहिला सबैको हातमा घडी थिएन, एकाध व्यक्तिको हातमा घडी थियो, तर समय सबैकोमा थियो। अहिले जहाँ त्यहीँ घडी नै घडी छ, समय कसको पनि छैन। भयो के भन्दाखेरि चाहिँ यो बिजिनेसको ट्रेन्ड आउन थालेको छ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ बिजी हौ भनेर भन्दाखेरि चाहिँ आफै आफै गर्व गर्छ। त्यो मर्म गर्ने कुराहरू, गर्व गर्ने कुराहरू होइन। त्यो हुँदाखेरि चाहिँ अहिले के भएको छ, बिजी हुने, व्यस्तता हुने होइन, जीवनमा व्यस्तता छु, एकदम व्यस्त छु म, एकदम व्यस्त छु, व्यस्त छु एकदम, अहिले यहाँ जानुपर्छ, अहिले त्यहाँ जानुपर्छ, व्यस्त छु भन्यो भनेदेखि चाहिँ गर्व गर्छ। हामीलाई जीवनमा व्यस्तता होइन, हामीलाई जीवनमा चाहिँ स्पष्टता चाहिन्छ। स्पष्टता। व्यस्तता भनेको एन्गेजमेन्ट हो। यहाँ पनि जानुपर्ने, पार्टीमा पनि जानुपर्ने, भोजमा पनि जानुपर्ने, के गर्नुपर्ने, त्यसले पनि बोलाएको छ, यो न्वारानमा कहाँ त्यहाँ सबै ठाउँमा पुग्नुपर्ने है। मिनिङलेस व्यस्तताहरू धेरै छन्, हो त्यो कटौती गर्नु सकिरहेको छैन। एउटा कुरा हामीलाई चाहिने के हो भन्दाखेरि चाहिँ जीवनमा चाहिँ सुख र शान्ति कस्तरी चाहिँ हाम्रो चाहिँ जिन्दगीमा पिस एन्ड ह्याप्पिनेस कहाँबाट आउँछ, त्यो स्पष्टता छैन। अनि भयो के भन्दाखेरि त्यो व्यस्त हुँदा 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 कतिजना मान्छेको लिभिङ स्ट्यान्डर्ड भन्छ नि, जीवनको स्तर चाहिँ बढेको छ है। त्यो व्यस्तता हुँदा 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 जीवनको स्तर चाहिँ बढेको छ, तर जीवनको गुणस्तर चाहिँ घटेको छ। भनेको मतलब चाहिँ के हो भन्दाखेरि स्ट्यान्डर्ड अफ लिभिङ बढेको छ, तर क्वालिटी अफ लिभिङ चाहिँ घटेको छ। क्वालिटी अफ लिभिङ भनेको चाहिँ पिस एन्ड ह्याप्पिनेस हो। सुख र शान्ति चाहिँ घटेको छ। व्यस्तताको कारणले चाहिँ बाहिरको समृद्धि चाहिँ बढेको छ। स्ट्यान्डर्ड अफ लिभिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जीवनको स्तर, पहिला सानो घर थियो भने अहिले अलि ठुलो घर, पहिला सानो गाडी थियो भने अहिले ठुलो गाडी, त्यो पक्कै भएको छ, प्राय प्राय मान्छेको भएकै छ। तर भित्र आन्तरिक जुन चाहिँ गुणस्तर छ, क्वालिटी अफ लाइफ, जसलाई चाहिँ ह्याप्पिनेस एन्ड पिस भन्छ, सुख र शान्ति, त्यो चाहिँ घट्दै गएको छ, त्यो चाहिँ डिक्लाइन हुँदै गएको छ। त्यो भएको हुनाले चाहिँ क्वालिटी अफ लाइफमा चाहिँ हाम्रो ध्यान पुगेको छैन, त्यहाँ चाहिँ हाम्रो स्पष्टता छैन। त्यो भएको हुनाले चाहिँ जीवनमा व्यस्तता होइन, जीवनमा चाहिँ स्पष्टता चाहिन्छ। क्वालिटी अफ लिभिङ हामीले चाहिँ फोकस गरेनौँ, स्ट्यान्डर्ड अफ लिभिङमा मात्र फोकस गऱ्यौँ। त्यो भएको हुनाले चाहिँ बाहिरको समृद्धि होइन, बाहिरको भौतिक समृद्धि बढ्दै गएर स्ट्यान्डर्ड अफ लिभिङ भए तापनि भित्रको आन्तरिक गुणस्तर जुन चाहिँ क्वालिटी अफ लिभिङ चाहिँ घट्दै गइरहेछ। त्यही भएको हुनाले चाहिँ अब हामीले चाहिँ क्वालिटी अफ लिभिङतिर चाहिँ ध्यान नपुगेको, त्यो स्पष्टता नहुँदाखेरि चाहिँ हामी चाहिँ डिससेटिस्फाई, जहिले पनि घर ठुलो छ, गाडी ठुलो छ, जग्गा ज्यादा जोडिसक्यो होइन, पहिला रुपियाँमा कमाउँथ्यो अहिले डलरमा कमाउने भइसकेका छौँ, तर पनि मनमा खुसियाली छैन, शान्ति छैन होइन। पहिला साइकल चढेर हिँड्दाखेरि पनि हर हर हावामा कस्तो मजा आनन्द लिनु सक्ने प्रकृतिको है, अहिले चाहिँ पजेरो गाडीभित्र र ल्यान्ड क्रुजरमा चढ्दाखेरि पनि अनुहार तुच्छ पारेर हिँड्नुपर्ने त्यस्तो खालको स्थिति आउनु भनेको नै क्वालिटी अफ लिभिङ छैन। त्यही भएको हुनाले डिप्रेसन बढिरहेको छ, त्यो जस्तै खालको लोनलिनेस बढिरहेको छ। अब युथमा हेऱ्यो भने एडिक्सन र सुसाइडको केसहरू पनि त्यस्तै बढिरहेको छ। यो रिह्याब ज्यादा हुनु भनेको प्रगतिको चिन्ह होइन। रिहेबिटेसन भन्छ नि, त्यो रिह्याब सेन्टर खोल्यो, यहाँ खोल्यो, त्यहाँ खोल्यो भनेको ठुलो कुराहरू होइन। अस्पताल धेरै खोल्नु भनेको पनि त्यो ठुलो कुराहरू होइन। हामीले गर्व गर्छौँ नि, ओहो अस्पताल अब जाने मजाले, अब घरको छेउमा अस्पताल आएमा अस्पताल जानै नपर्नु चाहिँ सबभन्दा ठुलो, अस्पताल कम हुनु ठुलो कुरा। त्यो हुँदाखेरि चाहिँ it is better to prevent होइन। त्यो हुँदाखेरि हामी स्वस्थ हुनु चाहिँ गर्व गर्दैनौँ कि बिमारी एक दिन हुन्छ, ठोकुवा गरेर एक दिन बिमारी हुन्छ, अनि बिमारी भएपछि ट्याक्क यहाँ क्यान्सरको यो छ, यहाँ के भन्छ क्षयरोग सम्बन्धी छ, अनि त्यहाँ पर इएनटी छ, यो छ, त्यो छ भने हामी गर्व गर्छौँ। भनिसकेपछि हामी प्री प्रोग्राममै के छ भनेदेखि स्वस्थ हुने होइन कि हाम्रो माइन्डसेटमा पहिला बिमारी हुन्छु अनि त्यसको बादमा चाहिँ हामी जान्छु भन्ने खालको नै नेगेटिभ एउटा प्रोग्राममा चाहिँ हामी बसिरहेको हुन्छौँ। हो, त्यो जस्तै खालको चाहिँ अघि नै भनेको जस्तो रिह्याबहरू धेरै खोल्नु होइन, अनि त्यहाँदेखि एडिक्सन, डिप्रेसन आदि इत्यादिको लागि साइकेट्रिकहरू ज्यादा हुनु राम्रो त राम्रो हो, तर त्यो प्रिभेन्सन हुनु नै सबैभन्दा ठुलो कुरा हो। त्यो हुँदाखेरि त्यत्रो त्यत्रो यो समाजमा एडिक्सन हुनु, त्यो जस्तै खालको चाहिँ डिप्रेसन हुनु, लोनलिनेस हुनु, अब आजकल त कस्तो कस्तो नयाँ नयाँ वर्डहरू छ कि एन्जाइटी हुनु रे, के के भन्नेहरू नयाँ नयाँ हामीले सुनेको पनि थिएन। अब त्यस्ता त्यस्ताहरू चाहिँ बढ्दै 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 गइरहेको बेलामा चाहिँ अनि रिह्याब आदि इत्यादि पनि अस्पतालहरू पनि बढ्दै बढ्दै गएको। यो चिन्ह चाहिँ राम्रो चिन्ह त होइन, तर हामीले त्यो राम्रो चिन्ह होइन, स्वस्थ कसरी बस्ने भन्नेलाई छोडेर चाहिँ हामीले अझै के सोचिरहेछ भन्दाखेरि चाहिँ हामी त्यो अस्पताल खोलिहाल्यो, एक दिन बिमारी हुन्छ अनि त्यसको बादमा चाहिँ गएर चाहिँ म जाति बनाउँछु भनेर सोध्छौँ भनेर भन्छ। अब गुरुहरूले एउटा के भन्छ इन्टरभ्यूमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ संसारमा गुरुलाई चाहिँ के सोध्नु भएको छ, संसारमा तपाईँलाई सबैभन्दा अचम्म लागेको चिज चाहिँ के हो भनेर सोध्नु भएको छ। उहाँलाई इन्टरभ्यू गर्दाखेरि गुरुले के भन्नुभएको छ भनेदेखि संसारमा एकदमै अचम्म लाग्दो चिज चाहिँ त्यस्तो खालको phenomena, the most amazing phenomena तपाईँलाई के लाग्छ, त्यस्तो अचम्मको चिज संसारमा के लाग्छ भन्दाखेरि चाहिँ मनुष्य लाग्छ अरे क्या गुरुले। मनुष्य किन लाग्छ भन्दाखेरि मलाई एकदमै विचित्रको प्राणी जस्तो लाग्छ, अचम्म लाग्छ यो मनुष्य देखेर। किनभनेदेखि चाहिँ मनुष्यले जिन्दगीभर हेल्थलाई गुमाएर पैसा कमाउँछ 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 अनि टन्न पैसा बनाएर अनि त्यो पैसा चाहिँ फेरि तपाईँको अनि हेल्थ कोल्याप्स भइसकेको हुन्छ, पैसा चाहिँ इन्क्रिज भएको हुन्छ, हेल्थ चाहिँ डिक्रिज भएको हुन्छ, अनि त्यो हेल्थलाई फेरि रिभाइभ हुन्छ कि बा भनेर चाहिँ फेरि पैसा लगानी गरेर चाहिँ हेल्थ चाहिँ कमाउने कोसिस गर्छ अरे क्या। अनि त्यो चाहिँ एकदमै विचित्र लाग्छ भन्छ। हो, अब यहाँ हेल्थ भन्दाखेरि चाहिँ हामीले शारीरिक स्वास्थ्यको कुरा गरेको होइन, शारीरिक स्वास्थ्य भन्दा पनि ठुलो चाहिँ मानसिक। त्यो भएको हुनाले चाहिँ मानसिक स्वास्थ्य, हेल्थ अफ साइकोलोजी होइन, मेन्टल हेल्थ भनौँ न, हो त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ मेन्टल हेल्थलाई चाहिँ राम्रो गर्ने हो भनेदेखि चाहिँ शरीर पनि अटोमेटिक राम्रो भएर आउँछ। अनि त्यो मेन्टल हेल्थ कोल्याप्स हुनुको पछाडि चाहिँ ठुलो भूमिका केले खेल्छ भन्दाखेरि चाहिँ पिस एन्ड ह्याप्पिनेस भएको छैन। We are not in peace but rather we are in pieces, टुक्रा टुक्रा भइसक्यो, किनभने यहाँ पनि जानुपर्छ त्यहाँ पनि जानु। त्यो भएको हुनाले चाहिँ व्यस्तता होइन, स्पष्टता चाहिन्छ जीवनमा। के को स्पष्टता भन्दाखेरि मलाई के चाहिएको छ जीवनमा, मायने के हो भन्दाखेरि चाहिँ पिस एन्ड ह्याप्पिनेस हो, गुणस्तर हो। बाहिरको स्तर मात्र, जीवनको स्तर मात्र बढेर हुँदैन हो। यो कुरालाई चाहिँ पहिल्यै हामीले चाहिँ नोट गर्नुपर्ने हुन्छ।
त्यही भएको हुनाले चाहिँ आज यहाँ जुन कार्यक्रम भइरहेछ त्यो पनि अब जीवनको गुणस्तर कसरी बढाउने भन्नेको सेरोफेरोमा कुराहरू गर्ने हो। त्यो हुँदाखेरि अब जीवनको गुणस्तर चाहिँ यदि पिस एन्ड ह्याप्पिनेस हो भनेदेखि प्रश्न के आउँछ भनेदेखि पिस एन्ड ह्याप्पिनेस चाहिँ कहाँबाट आउँछ, सुख र शान्ति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सुख र शान्ति आउनुको लागि बुद्ध धर्मको आधारमा भन्ने हो भने दुईटा कुरा, एउटा छोड्ने एउटा जोड्ने। के हो? एउटा छोड्ने एउटा जोड्ने, जसलाई छेउको भाषामा पाङ्जा र लाङ्जा भन्छ है। छोड्ने एउटा चिज र जोड्ने। अब म एकदम सिम्पलमा भन्छु तपाईँहरूलाई, छोड्ने चिज के हो भन्दाखेरि नकारात्मक कुराहरू छोड्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला तन र वचनमा चाहिँ तपाईँको के हुनुपर्छ, नकारात्मक कर्महरू, नेगेटिभ एक्सन्सहरूबाट चाहिँ तपाईँको रेस्ट्रेन हुनुपर्छ है। रेस्ट्रेन हुनुपर्छ भनेदेखि त्यहाँदेखि चाहिँ पर हुनुपर्छ, त्यसलाई चाहिँ त्याग्ने हो भनेर भन्दैछ। त्यो त्याग्ने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो त्याग्ने एउटा मजाको एउटा तपाईँको प्याकेज जस्तो बनाइदिएकोलाई चाहिँ पञ्चशील भन्छ। पञ्चशील भनेको के हो भन्दाखेरि चाहिँ पाँचवटा शील। अब म त्यसको व्याख्या गर्दिनँ, प्रायः प्रायः सबैलाई थाहा भएको कुरा हो है। अब पञ्चशीलको कुरा छोडेर बरु मैले हाइड्रोशीलको कुरा गरे भए चाहिँ तपाईँलाई थाहा हुन्थ्यो, थाहा हुँदैन थियो होला। अब यहाँ हाइड्रोशीलको कुराहरू गर्ने भएन, पञ्चशीलको कुरा हो। अब पञ्चशील भनेको नै पाँचवटा शील हुन्छ, जसमा चाहिँ म मोटामोटी तन र वचनसँग सम्बन्धित नकारात्मकबाट चाहिँ तपाईँ पर हुने, त्यो छोड्ने चिज हो। अनि छोड्ने चिज भइसकेपछि के हुन्छ भनेदेखि तपाईँको व्यवहार राम्रो हुन्छ है, गुड कन्डक्ट हुन्छ, राम्रो व्यवहार हुन्छ। अनि त्यो चाहिँ के भयो भनेदेखि त्यो छोड्ने चिजमा चाहिँ पञ्चशील भयो। अब जोड्ने चिज के हो भन्दाखेरि चाहिँ सिम्पल भन्दाखेरि चाहिँ तपाईँको जोड्ने चिज चाहिँ करुणा हो भन्छ। करुणा है, करुणा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अरूको दुःखबाट चाहिँ मुक्त होस् भन्ने जुन भाव हुन्छ, अरूको दुःख हेरेर चाहिँ मजा लिने होइन कि, अरूको दुःख हेरेर खुच्चिङ भन्ने चाहिँ होइन कि, अरूको दुःख हेरेर चाहिँ अब ऊ दुःखबाट मुक्त होस्, in the other sense indirectly के भनिरहेछ, सबैले चाहिँ सुख पाओस् नै भन्नु खोजेको है। कहिले मैत्रीय भन्छ, कहिले के भन्छ करुणा भनेर भन्छ। त्यो भन्ने तरिका यताउता गरेर पोजिटिभ नेगेटिभ के भन्छ टाइपमा भने तापनि भन्नु खोजेको कुरा चाहिँ अरूले दुःख नपाओस्, अरूले सुख पाओस् भन्नु नै खोजेको। चाहे तपाईँ करुणा भन्नुहोस्, चाहे तपाईँ मैत्री भन्नुहोस्, जेसुकै भन्नुहोस् है, शब्दमा नजानुहोस्, अर्थमा जाने हो, अर्थमा है, अर्थमा। त्यही भएको हुनाले चाहिँ जोड्नुपर्ने चिज के हो भन्दाखेरि चाहिँ कम्प्यासन अथवा करुणा भनेर लेख्नुहोस् है। त्यो हुँदाखेरि चाहिँ जोड्नुपर्ने के रहेछ, सबैको भलो होस् भनेर सोच्नुपर्ने। अनि सबैको भलो होस् भनेर सोच्नु साथ आफ्नो भलो भनेको त साइडमै हुने कुराहरू है। त्यो हुँदाखेरि चाहिँ कतिवटा ग्रन्थहरूमा के भनेको छ भने यदि आफूले दुःख पाउनु मन छ भनेदेखि आफू सेल्फिस सोच्नुपर्छ अरे। आफू यदि दुःख पाउने हो भनेदेखि चाहिँ आफू सेल्फिस रूपमा चाहिँ आफूले सेल्फ सेन्टर्ड भएर चाहिँ सोच्नुपर्छ, तब गएर दुःख पाउने हो। अनि यदि आफूलाई सुख पाउनु मन लाग्छ भनेदेखि अरूको हित सोच्नुपर्छ भन्छ। हो, त्यो परहित, स्वहित मात्र सोचेर बस्दा हुँदैन, स्वहित पनि सोच्नु मिल्छ, तर यहाँ स्वहित भन्दाखेरि चाहिँ सेल्फिस मोटिभ, सेल्फ सेन्टर्डलाई बुझ्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ जति पनि भगवान् बुद्ध बोधिसत्वहरू एनलाइटेन मान्छेहरू भएछ, त्यो परहित गरेर चाहिँ एनलाइटेन भएको हो होइन। उनीहरू के भन्छ, बुद्धलाई चाहिँ अर्कोमा चाहिँ महासुख पनि भनेर भन्छ। महासुख प्राप्त गर्ने त्यस्तो खालको भूमि चाहिँ कसरी प्राप्त गर्यो भन्दाखेरि चाहिँ परहित गरेर भयो है। अनि हामीले चाहिँ दुःख किन पायो भन्दाखेरि चाहिँ हामीले दुःख पाउने कारण चाहिँ हाम्रो बारेमा मात्र होइन, हाम्रोमा पनि हाम्रो होइन, फेरि त्यो म मात्र हुन्छ, म म म मलाई चाहियो, मेरो, मलाई सबैले मलाई मान्नुपर्छ, मैले कसैले नमान्ने, सबैले मलाई मान्नुपर्ने, मैले कसैले नदिने, सबैले मलाई दिनुपर्ने, त्यो खालको हाम्रो इमेजिनेसनरी, हाम्रो त्यस्तो खालको चाहिँ दिमागमा चाहिँ बसिरहेको हुँदाखेरि चाहिँ हामीले दुःख पायौँ भनेर चाहिँ ग्रन्थहरूमा पनि त्यो भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ अब जोड्नुपर्ने चिज के रहेछ भन्दाखेरि जोड्नुपर्ने चिज चाहिँ करुणा हो। छोड्नुपर्ने चिज चाहिँ के रहेछ भन्दाखेरि तन र वचनको जुन नेगेटिभ एक्सन्सहरू हुन्छ, नकारात्मक कर्महरू, त्यो चाहिँ पञ्चशीलले देखाउँछ। त्यही भएको हुनाले सबै गुरुहरूले पञ्चशील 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 भन्दाखेरि तपाईँहरूलाई यो शील है, समाधि, प्रज्ञा भन्दाखेरि एकदम अप्ठ्यारो लाग्छ भनेदेखि त्यो शब्दपट्टि नजानुहोस्, अर्थपट्टि जानुहोस् है। कहिले कहिले चाहिँ त्यो शब्द सुन्दाखेरि चाहिँ हामीलाई अलिकति एलर्जिक फिल पनि हुनसक्छ क्या। अब त्यो स्कुलमा पढाउँदैन, अनि त्यो पञ्चशील भन्नेहरू त्यो गुम्बा मन्दिरहरूमा सुन्दाखेरि चाहिँ ओहो यो शील भनेको चाहिँ के हो, आफै आफैलाई नै एकदमै टाइट बनाएर उकुस मुकुस बनाएर है एकदमै अप्ठ्यारो बनाउने चिज हो भन्छ। होइन, पञ्चशील भनेको चाहिँ तपाईलाई झट्ट हेर्दाखेरि अप्ठ्यारो जस्तो लागे तापनि शीलमा तपाईँ बस्नु भएको छ भनेदेखि पञ्चशीलको 5वटा शील चाहिँ तपाईँले याद गर्ने हो भनेदेखि तन र वचनमा चाहिँ तपाईँको पोजिटिभ आउनुसाथ तपाईँको जीवनमा पनि त्यस्तै खालको पोजिटिभ इम्प्याक्ट्सहरू आउँछ। अनि तपाईँको त्यो पञ्चशील गर्ने मान्छेलाई उसकै घर परिवारमा पनि इज्जत हुन्छ, समाजमा पनि इज्जत हुन्छ, यो राम्रो मान्छे रहेछ यो भने। अझै त्यसमाथि तपाईँको जोड्ने चिज करुणा जोड्यो भनेदेखि त तपाईँको झनै अरूको हित गर्ने मान्छे सबैले चाहिँ उसलाई चाहिँ के गर्छ, उसलाई चाहिँ विश्वास पनि गर्छ, उसको इज्जत पनि हुन्छ। अब तपाईँ आफै सोच्नुहोस् त, करुणा र पञ्चशील गरेर फाइदा भयो कि बेफाइदा भयो? त्यो हुँदाखेरि चाहिँ करुणा र पञ्चशील भन्दाखेरि चाहिँ ए यसो गरेर त्यो कक्रोच त्यो कुनामा बसेको हुन्छ नि, यसो गरेर लुकेर बस्छ नि त्यो कुनामा, हो त्यस्तै पञ्चशील गरेर बस्ने, अनि अब पार्टी पनि नजाने, यस्तो हाउ पनि नगर्ने, यसो गरेर बस्यो भने त भएन भनेर सोध्छ कि। अनि हाउ गरेर फ्रिडम फ्रिडम भन्छ नि आजकल कतिजना क्या, human right, animal right, children right है, वुमेन्स राइट है, हो त्यो राइटै राइट हुँदाखेरि यहाँ सबै रङै रङ भएछ। अनि फ्रिडमको नाममा जे पाइ त्यही के, मैले जे पाइ त्यही गर्नु पाएँ भने चाहिँ फ्रिडम, अनि जे पाइ त्यही नगरेर चाहिँ अलिकति सतर्क भएर चाहिँ राम्रोसँग व्यवहार गरेर बस्न थाल्यो भने चाहिँ ऊ हेर्ने हेर्न बुद्ध हुन आँट्यो, बुद्ध हुन आँट्यो भनेर गफ छोड्छ नि त केटाहरूले, ऊ हेर हेर बुद्ध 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 हुन आँट्यो, यो पनि बुद्ध हुन आँट्यो, हो त्यसरी जोक्स बनाउने कुराहरू पनि हुन्छ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि लङ टर्ममा तपाईँले बेनिफिट हेर्ने हो भनेदेखि त्यो कहाँ बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ छोड्ने चिज र जोड्ने चिज पञ्चशील र करुणा हुँदाखेरि तपाईँलाई ज्यादा बेनिफिट हुन्छ। वेयरएज तपाईँको पञ्चशीलको विपरीत गर्नुहोस् त, चोर्दै हिँड्नुहोस्, ढाँट्दै हिँड्नुहोस् होइन, बेविचार्य गर्दै हिँड्नुहोस्, अनि तपाईँको के हालत हुन्छ, तपाईँले पहिला कानुनले छोड्दैन, पछिल्लो जुनीमा के हुन्छ हुँदैन त त्यो कुरा छोडिदिनुहोस् है, कानुनले मान्दैन तपाईँलाई है। अनि त्यहाँदेखिको घर परिवार समाजमा पनि तपाईँको अलिअलि भएको इज्जतहरू पनि सबै बेइज्जत हुन्छ, अनि छिछि थुथु हुन्छ। के तपाईँ त्यो चाहनुहुन्छ? हो, त्यही भएको हुनाले यो पञ्चशील भनेको युनिभर्सल ल हो, भगवान बुद्धले बनाइदिएको कानुन र नियम होइन। भगवान बुद्धले त यसो हेर्दाखेरि अब यो युनिभर्सल ल त धेरै छ, अब यसलाई सानो एउटा प्याकेज गरेर चाहिँ चट्ट उसलाई गर्नुको लागि सहज हुने र उसले यहाँबाट चाहिँ म्याक्सिमम् बेनिफिट लिनु सक्ने खालको एउटा प्याकेज बनाएको चाहिँ पञ्चशील हो। पञ्चशील हुन्छ, अष्टशील हुन्छ, त्यहाँदेखि चाहिँ माथि माथि गएपछि होइन श्रमणेर भन्ने, भिक्षु भन्ने त्यो शीलहरू हुन्छ। शील भनेकै कारण के हो भनेदेखि डिसिप्लिन भनेको। जो मान्छे चाहिँ डिसिप्लिनमा बसेको हुन्छ, जो मान्छेको चाहिँ मोरालिटी हुन्छ होइन, अनि के भन्छ लाइफमा चाहिँ इथिक्सहरू हुन्छ, त्यो मान्छेले चाहिँ लङ टर्ममा चाहिँ इज्जत पनि पाउँछ है। अनि त्यो घर परिवारबाट समाजबाट पनि इज्जत पाउँछ। अनि इज्जत पाएपछि उसलाई गर्व हुन्छ, हेर्नुहोस् है, गर्व हुन्छ। अनि गर्व भइसकेपछि अब मैले केही काम गर्छु भनेर अब कुनै मान्छेले चाहिँ तपाईँको कुरालाई चाहिँ खाइदियो होइन, कसैले मानिदियो भने तपाईँले झन् गर्व भएर चाहिँ अझै पनि राम्रो गर्छु, अझै पनि राम्रो गर्छु भने त्यो प्रोत्साहन तपाईँको बढ्दै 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 अझै अझै झन् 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 राम्रो गर्दै जानुहुन्छ। अनि त्यही भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ बल्ल मान्छेले विश्वास गर्छ। अनि विश्वास गरेपछि त्यसको साथी पनि धेरै हुन्छ, साथ दिनेहरू पनि धेरै हुन्छ। साथी भनेको फेरि यसरी जाने होइन, त्यो चिया खाने, त्यो कफी सपमा भेट्ने मात्रलाई साथी भनेको होइन, साथ दिने मान्छेहरू हुन्छ। त्यसलाई अर्को ठाडो भाषामा भन्ने हो भने मान्छे कमाउने भनेको, पहिला पैसा कमाउने होइन, पहिला मान्छे कमाउने हो है, मान्छेको दिल जित्ने हो। मान्छेको दिल जितिसकेपछि चाहिँ तपाईँलाई साथ दिने मान्छे धेरै भएपछि you have a lot of friends. अनि विदेशमा साइन्टिस्टहरूले एउटा रिसर्च गरे, त्यो रिसर्चमा के थियो भन्दाखेरि चाहिँ संसारमा सबैभन्दा सुखी मान्छे चाहिँ को हुँदो रहेछ होइन, एकदमै सेटिस्फाइड भएको मान्छेहरू चाहिँ को हुँदो रहेछ भनेर चाहिँ उनीहरूले छानबिन गर्दाखेरि पैसा भएको मान्छेहरू हो कि होइन भन्दाखेरि चाहिँ त्यस्तो मल्टाइ मिलियनर बिलियनर होइन, अरबपति खरबपति भन्छ नि, त्यो फेरि नेपालको पैसाको अरबपति खरबपति भने होइन, डलरको हिसाबको भने, डलरको। अब नेपालको हिसाबमा त अब पैसाको त इन्फ्लेसन भएर त त्यति भावै छैन है। अब एक पाउ सामान बोक्नु दुई पाउ नोट बोकेर हिँड्नुपर्छ, अब त्यस्तो छ नेपालको पैसा है। अन्त त्यो डलरको हिसाबमा मल्टाइ मिलियनर र बिलियनर भएको मान्छेहरूलाई यसो गरेर उनीहरूले रिसर्च गर्दाखेरि के पायो भन्दाखेरि उनीहरू पनि ह्याप्पी र पिसमा बसेको चाहिँ देखेन। अनि त्यसो भयो भनेदेखि चाहिँ पैसा पैसा भन्ने हामीले भन्छौँ नि, पैसाले नै के गर्छ होला भने त्यो पैसा भएको मान्छेहरू पनि सुख शान्तिमा देखेन। अनि अब पद भन्छ नि, पद, ए यो के अरे यो संस्थाको के टाउके रे, सिइओ रे, के रे है, जनरल म्यानेजर रे, एमडी रे, अनि के के भन्छ नि।
अब त्यो पद अथवा त्यो पोलिटिकल हिसाबमा मन्त्री, प्रधानमन्त्री आदि इत्यादि सचिव भन्नेहरू हो, त्यो पदमा भएकोहरू पनि खुसी छ कि छैनन् भनेर उहाँले रिसर्च गर्नुभएको छ। त्यो रिसर्च गर्दाखेरि पनि के देख्यो भने पद पाएका मान्छेहरू पनि अनुहार निचारेर बसेकाहरू, खुसी नभएकाहरू देख्यो। अब त्यो भनेपछि हामीले खोज्ने भनेको पैसा कि त पैसा खोज्ने हो, पैसा भएपछि ह्याप्पिनेस हुन्छ कि भन्ने खालको हाम्रोमा भ्रम छ कि इल्युजन। अनि पद भएको मान्छेहरू पनि देखेनन्, उहाँहरूले रिसर्च गरे। अनि त्यसरी चाहिँ विभिन्न फिल्डमा गर्दा गर्दा अब कोही मान्छे एकदमै क्रिएटिभ हुन्छ होइन, सृजनशील हुन्छ, इनोभेटिभ हुन्छ, त्यस्तो इनोभेटिभ मान्छेहरू पनि त्यस्तो खालको डिप्रेस खालकोहरू धेरै देखेँ। अन्त देख्दा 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 त्यो सबै फिल्डमा हेर्दा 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 पिस एन्ड ह्याप्पिनेस चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ पदमा होइन, इनोभेसनमा होइन, पैसामा होइन, कहाँ रहेछ भन्दाखेरि जसकोमा चाहिँ साथ दिने मान्छेहरू ज्यादा हुन्छ नि, हो साथी ज्यादा हुन्छ नि, त्यो मान्छे सबैभन्दा खुसी हुने रहेछ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा रिसर्च पेपर निकाले। त्यही भएको हुनाले चाहिँ साथी जसको ज्यादा हुन्छ नि त्यो मान्छेकोमा चाहिँ पिस एन्ड ह्याप्पिनेस ज्यादा हुन्छ। सामान्य रूपमा म भन्दैछु है, सामान्य रूपमा। अब किनभनेदेखि कहिले कहिले चाहिँ हामीले फेरि यो के भन्छ हुनु त अब त्योभन्दा त अनि फेरि कतिजनाले फेरि मनमा सोच्ला, फेरि मनमा त्यो भित्र आउँछ क्या, फेरि उनीहरूले के खड्किन्छ भनेदेखि चाहिँ मनमा चाहिँ अनि त्यसो भयो भने त अनि सुखावती नै ठिक होइन, साथीहरूभन्दा त सुखावती ठिक, सुखावती त ठिक हो। अहिले चाहिँ सुखावतीको कुरा गरेको होइन, त्यो चाहिँ मरेपछि जाने हो ल, अहिले जिउँदोमा चाहिँ साथी चाहिन्छ भनेको है, साथी चाहिन्छ भने त्यो चाहिँ मरेपछि चाहिँ जाने होला। अब त्यो सुखावती पुग्छ कि कता कता पुग्छ अब थाहा छैन होइन, अब त्यो त कर्मले देखाउने हो। अब त्यो भनेको सेकेन्ड्री म्याटर भयो। अहिले प्रायोरिटी, अहिले प्राथमिकता तातो यहाँ बाँचुन्जेल चाहिँ के अलिक सुख शान्ति छ कि छैन भन्ने चाहिँ हामीले निहालेर हेर्ने हो भनेदेखि चाहिँ केमा हेर्नु पर्यो भन्दाखेरि चाहिँ साथीहरू छ कि छैन, that means मान्छेको दिल जितेको छ कि छैन है। अहिले त कस्तो भएको छ भनेदेखि मान्छेलाई रुवाई रुवाई पनि पद हासिल गर्नुपर्ने, मान्छेलाई दमन गरेर हुन्छ कि लडाएर हुन्छ कि थिचेर हुन्छ, खुट्टा तानेर हुन्छ कि, त्यो क्र्याब मेन्टालिटी भन्छ नि, त्यो गङ्गटोले चाहिँ कोही पनि जानु दिँदैन अरे क्या, भाँडामा राखिदियो भनेदेखि त्यो कहिले पनि निस्किँदैन अरे। किन निस्किँदैन भन्यो भने चाहिँ त्यहाँ चाहिँ एक अर्कालाई चाहिँ तान्ने खालको त्यो मानसिकता हुँदैन अरे क्या क्र्याबहरूमा। एउटा यसो चढ्नु आँटेको हुन्छ, अर्कोले खुट्टा तानिहाल्छ, एउटा यसो चढ्नु आँट्छ, अर्को खुट्टा तानिहाल्छ, त्यसलाई भन्छ क्र्याब मेन्टालिटी है, गङ्गटोको मानसिकता भन्छ। अनि त्यस्तो भएर चाहिँ कतिजनालाई लडाएर, कतिजनालाई रुवाएर, कतिजनाले धन कमाएको हुन्छ, पद कमाएको हुन्छ, तर कर्मको फल भनेको विचित्र के छ भनेदेखि उसले पहिला साइकल चढ्ने मान्छेले मान्छे रुवाई रुवाई धन कमाएर चाहिँ पजेरो र ल्यान्ड क्रुजरमा त चढिरहेको हुन्छ, तर उसको मनमा शान्ति कहिले पनि हुँदैन। Just because that he is wearing a Armani suit and traveling in Land Cruiser doesn't mean he is in peace and happiness. त्यो भन्न सक्दैन। अर्मानीको सुट लगाएर, गुच्चीको पर्फ्युम लगाएर है, अनि त्यो जस्तै ल्यान्ड क्रुजर र फरारीमा चढेर चाहिँ त्यसको जिन्दगीमा चाहिँ एकदमै सुख शान्ति छ भन्ने चाहिँ हामीले भन्न सक्दैन। अनि त्यो रुवाई रुवाई पाएको पदले नै फेरि रुवाउँछ आफूलाई, रुवाई रुवाई ल्याएको धनले नै रुवाउँछ। कसरी रुवाउँछ भन्दाखेरि चाहिँ रुवाउने मात्र होइन, आँसु पनि चुहाउँछ है। रुवाउने कसरी भन्दाखेरि अनि त्यो टन्न नेगेटिभ मान्छेलाई रुवाई रुवाई ल्याएको धनले चाहिँ के गर्छ भनेदेखि चाहिँ त्यो धनले जग्गा किन्नु जाँदा जग्गामा पनि कहाँ मिच्यो अरे, के नापी मिलेन अरे, के मिलेन अरे, त्यो सचिव आएन अरे, के भएन अरे, यो त्यहाँ त्यस्तो भइबसेको हुन्छ। अनि अर्को कुरा के भने पदमा आएकोहरू पनि त्यस्तै पदमा आएको भने पदमा पुगेको हुन्छ, मुनिबाट तान्नेहरू त्यतिकै हुन्छ कि यो भएन त्यो भएन, कहिले टायर जल्ने, अहिले कहिले नेपाल बन्द हुने, कहिले काठमाडौँ बन्द, कहिले चक्का जाम, कहिले के जाम के जाम है। त्यस्तो जामभन्दा त रोटीमा लाउने जामै मिठो नि होइन हो। त्यही भएको हुनाले चाहिँ यो हामीले के थाहा हुनुपर्छ भनेदेखि चाहिँ नेगेटिभ गरेर चाहिँ मान्छे रुवाएर, मान्छेको दिललाई चाहिँ उसले चाहिँ रुवाएर चाहिँ मनलाई रुवाएर चाहिँ ल्याएको न त पद न त धनले सुख दिँदैन। यदि दिने हो भनेदेखि त कर्मको जुन चाहिँ सिद्धान्त छ होइन, जुन चाहिँ नेचुरल जुन चाहिँ ल छ, त्यो ल त भताभुङ्ग हुने भयो। त्यही भएको हुनाले बुद्ध धर्ममा के भन्छ भनेदेखि चाहिँ त्यो ल चाहिँ बुद्धले बनाइदिएको एउटा नियम कानुन होइन। ए यसो हेर्दा मलाई यो मन पर्यो त्यसैले यो गर्नु, ए मलाई यो मन परेन त्यसैले यो छोड्नु भनेर भनेको होइन।
बुद्धमा पनि त्यत्रो अथोरिटी पाउँदैन। बुद्धले पनि ध्यान दृष्टि गरेर यसो हेर्ने बेलामा जे जे कुरा चाहिँ सत्य देख्यो त्यही अनुसार भन्ने हो। अब यो ग्लासलाई बुद्धले यो जग हो भन्नु मिल्दैन, भन्नु मिल्दैन। भन्नु साथ बुद्ध के हुन्छ? बुद्ध असत्य हुन्छ। असत्य भएपछि त्यो बुद्ध चाहिँ प्रबुद्ध होइन कि अबुद्ध हुन्छ। प्रबुद्ध भनेको एनलाइटन, जे छ त्यही एज it is व्याख्या गर्नुपर्ने हुन्छ। ध्यान दृष्टिबाट जस्तो देख्यो त्यही अनुसारको बुद्धले भन्ने बाहेक बुद्धले चाहिँ आफ्नो मनमानी गरेर यो ठिक यो बेठिक, यो मलाई ठिक लाग्यो ठिक लागेन भनेर चाहिँ नियम कानुन बनाउने बुद्धलाई पनि अथोरिटी छैन। त्यही भएको हुनाले जस्तो छ सत्य त्यही अनुसारको व्याख्या गर्ने भएको हुनाले चाहिँ यो कर्म पनि त्यो नेगेटिभ गरेपछि दुःखै नै पाउँछ र पोजिटिभ गरेपछि सुखै पाउँछ। त्यही भएको हुनाले चाहिँ नेगेटिभ कुराहरू चाहिँ छोड्नुपर्छ, जो चाहिँ पञ्चशीलबाट चाहिँ स्टार्ट गर्नुपर्छ। अनि पञ्चशीलै किन, अनि माथि माथि पनि धेरै छ त शीलहरू। पहिला पहिला मान्छेलाई गर्दाखेरि चाहिँ सहज रूपमा चाहिँ इङ्ग्लिसमा भन्छ नि slow and steady wins the race भनेको जस्तै खालको चाहिँ बिस्तारै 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 तपाईँको ग्रेजुअल पाथमा चाहिँ लगेर जानु है, हो त्यसरी लानुपर्ने हुन्छ। एकै तालमा चाहिँ ठुल्ठुलो कुराहरू गरिदियो भने पनि त भोलि आउने प्रवचनमा फर्स्टमा 100 जना जस्तो हुन्छ, पछि 50 जना हुन्छ, त्यहाँदेखि 10 जना हुन्छ, त्यहाँदेखि त कोही हुँदैन, त्यो बोल्ने मान्छे मात्र हुन्छ। अनि त्यहाँदेखि त बोल्ने मान्छे पनि हुँदैन पछि त, किन भन्दाखेरि गाह्रो भयो। त्यो हुँदाखेरि चाहिँ तपाईँ जस्तै फर इक्जाम्पल जिममा गयो भनेदेखि एक फर्स्ट दिनमै 100-100 किलो चाहिँ उठा भन्यो भने त्यो मान्छे त भोलिदेखि आउँदैन। एक्साइटेड भएर एडिडास, रिबोक, नाइकीको त्यो जर्सी सर्सी सबै किनेर गएको हुन्छ कि, अन्त त्यो ट्रेनरले चाहिँ 100-100 किलो चाहिँ मिनिमम उचाल्नुपर्छ भन्यो भने त्यो जिममा को पनि जान्दैन है। अनि उसलाई पहिला उसले कतै कोही मान्छेहरू है एक्साइटेड भएर 20-30 किलो यसो उचाल्नु खोजेको छ भनेदेखि ट्रेनरले भाइ यता यता त्यो हात नछो, एक हप्ता खालि वार्मअप मात्र गर, उफ्रिँदै बस है, स्ट्रेचिङ गर, वार्मअप गर, त्यो गर। अनि त्यसको बादमा चाहिँ तपाईँले 20 किलो होइन, पहिला 5 किलोको डम्बल उचाल्नु, अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै 7 किलो 10 किलो भनेर हो। यो जसरी चाहिँ हाम्रो चाहिँ बडीलाई चाहिँ सुट हुने खालको जुन बडी ट्रेनरले चाहिँ बिस्तारै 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 तपाईँलाई बढाउँदै लान्छ नि, डोज बढाउँदै लान्छ, त्यो जस्तै खालको चाहिँ हाम्रो बुद्ध धर्ममा पनि यो के भन्छ शील गर्दाखेरि चाहिँ शील समाधि प्रज्ञा त छ, तर शीलभित्रमा पनि निम्नभन्दा निम्न पञ्चशील भनेर जुन चाहिँ गर्नु सक्ने सहज रूपमा चाहिँ त्यसरी प्याकेज बनाइदिएको है, त्यो प्याकेज बनाइदिएको हो, यसरी बुझ्नुपर्छ। र त्यो नकारात्मक कुराहरू छोडेर सकारात्मक कुरा जोडेर जुन चाहिँ करुणा हो त्यस्तो जोड्ने हो भनेदेखि चाहिँ घर परिवारमा पनि इज्जत हुन्छ र मान्छेले पनि त्यसलाई चाहिँ विश्वास गर्छ र विश्वास गरेपछि मात्रै मान्छेले चाहिँ साथ दिने हो है। अनि तपाईँ त्यो मान्छे कमाइसकेपछि तपाईँ बिजनेस गर्नुभयो भने पनि तपाईँको कस्टमर कमाउनु पर्दैन क्या, दिल जितेको छ नि त आइहाल्छ। किनभने यो मान्छे राम्रो छ भने उसको पसल चाहिँ कुना चेपमा त्यो मक्खनको गल्ली गल्लीको भित्रको चेपमा छ भने पनि त्यहाँ पनि आउँछ। र तपाईँको मान्छे नराम्रो छ भनेदेखि र समाजमा चाहिँ त्यसले रुवाएर बसेको त्यस्तो खालको एउटा ट्याग लागेको छ भनेदेखि तपाईँ सिसै सिसा भएको न्यु रोडको बिचमा तपाईँको है त्यो रिभल्भ भन्ने एउटा छ नि, यसो रिभल्भ आउने कि त्यो कटटटर गर्ने त्यस्तो खालको दामी दामी खालको तपाईँ रेस्टुरेन्ट बनाएर राख्यो भने पनि कोही पनि आउँदैन। ए मान्छे खत्तम छ, अब रेस्टुरेन्ट राम्रो छ, राम्रो भएर के गर्ने म्याम त्यसको अनुहारै हेर्नु मन लाग्दैन भन्छ। बिजनेसै गऱ्यो भने बिजनेस कोल्याप्स हुन्छ है। भोटमै उठ्यो भने पनि भोट पाउँदैन, नोटै बाँड्यो भने पनि भोट पाउँदैन, नोट खाइदिन्छ भोट दिँदैन। किनभनेदेखि मान्छे हरामी भयो हो। त्यही भएको हुनाले चाहिँ दिल जित्नुपर्छ, दिल जित्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ अब त्यो दिल जित्नुको लागि चाहिँ अनि के हुनु पर्यो भन्दाखेरि चाहिँ नकारात्मक छोड्ने र सकारात्मक जोड्ने। अब यो कुरा चाहिँ पहिला याद गर्नुहोस्। अनि त्यो पछि चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ सुख र शान्तिको चाहिँ तपाईँको डेभलपमेन्ट प्रगति चाहिँ हुँदै जान्छ। अब यदि यस्तो हो भनेदेखि चाहिँ अब कतिजना मान्छेलाई फेरि थाहा पनि हुन्छ, कतिजना प्रवचन सुने हुन्छ, कोरोनाको बारेमा सुने हुन्छ, पञ्चशीलको बारेमा सुने हुन्छ, तर सुन्नु सुनेको छ तर गर्नु सकेन, हजुर गुरु गर्नु सकेन भन्ने क्वेसन आउँछ। के किन गर्नु सकेन भन्दाखेरि त्यहाँ एउटा बाधा छ, बाधा अब्स्ट्रक्सन। त्यो बाधा के हो भन्दाखेरि त्यो बाधा चाहिँ डिस्ट्र्याक्सन हो है। नेगेटिभ कुरामा चाहिँ अथवा वायत मिनिङलेस कुरामा चाहिँ attraction is equals to distraction भन्छ है। के हो भन्दाखेरि चाहिँ मिनिङलेस कामहरूमा चाहिँ तपाईँ एट्र्याक्सन भयो भनेदेखि चाहिँ त्यसलाई नै डिस्ट्र्याक्सन भनेर भन्छ। डिस्ट्र्याक्सन भनेको मन भड्किनु। अनि त्यो डिस्ट्र्याक्सनमा दुईवटा बुँदा हुन्छ, एउटा बाह्य डिस्ट्र्याक्सन, एउटा भित्री डिस्ट्र्याक्सन।
बाह्य डिस्ट्र्याक्सन भनेको चाहिँ के हो भन्दाखेरि मोबाइल। अहिलेको सन्दर्भमा कहाँ गयो मेरो मोबाइल? हो त्यो मोबाइल है, इन्स्टाग्राम हेर्नुपर्ने, फेसबुकमा पनि भ्याउनु पर्ने, फेरि अहिले धेरै धेरै आएको छ कुनै के के, फेरि डेटिङमा जानुपर्ने, फेरि सेटिङ गर्नुपर्ने है। आमामामा कहाँ कहाँ जाने अब है, टौदह जाने कि है, पाटन जाने कि भक्तपुर जाने कि नगरकोट जाने, त्यहाँ डेटिङ, एउटा डेटिङ भयो है। त्यहाँदेखि त्यो एप्सहरूमा भन्दा चाहिँ एउटा डेटिङ एप भयो नचाहिने अनि त्यो फेरि कहाँ कहाँ होटेल रेस्टुरेन्ट खोलेको छ, बन्जी जम्पमा पनि पुग्नुपर्छ, जकुजी स्पा, त्यो सब सब चाहियो उसलाई, सबै ठाउँमै भ्याउनुपर्छ। अनि कसले के खायो के लायो, फेरि अर्को पोस्ट गर्ने मान्छेहरू पनि कम हुँदैनन्। राम्रो राम्रो उसले रुएको, आमाले केस भुत्लाएकोहरू हाल्दैन, बाइकमा चढेर बसिरहेको एकदमै है, क्रिम पाउडर दलेर, अब लेडिस हो भने पेडिक्योर म्यानिक्योर सबै गरेर लिपस्टिक पाउडरहरू घसी घसी अनुहारमा, अझै फेरि त्यहाँ मोबाइलमा फेरि फिल्टर गर्छ, फिल्टर त्यहाँ फिल्टर हुन्छ। कतिवटा त फोटो हेर्छु, मान्छे हेर्छु, यो मिल्दै मिल्दैन, यहाँ जापानिज जस्तो छ, यहाँ हप्सी जस्तो छ। हो त्यस्तो फिल्टर गरी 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 अनि एकदमै मिलाई मिलाई फोटो खिचेर अनि त्यहाँदेखि चाहिँ हाल्छन्। अनि मान्छेको मन चाहिँ तहस नहस बनाउँछ कि आमामामा स्वर्गमा परी छन् भने सुनेको थिएँ, परी भने यो नै रहेछ चरी, ओहो भन्ने खालको हुन्छ। हो त्यही भएको हुनाले चाहिँ यो चाहिँ के हो भन्दाखेरि एउटा सो अफको प्लेटफर्म हो। के हो? सो अफको प्लेटफर्म है त्यो मोबाइल। अनि त्यो सो अफ हुन्छ, अनि सो अफ गरिसकेपछि त्यहाँ मनमोहित हुन्छ, अनि आफूले पनि त्यस्तै त्यस्तै गरेर चाहिँ हाल्नु सकेन भने फेरि 21औँ शताब्दीमा ठ्याक्क फिट हुँदैन भने फेरि उसलाई फेरि चिउ चिउ फोमो भन्छ नि है, फियर अफ मिसिङ आउट भन्छ क्या, फोमो हुन्छ, फोमो हुन्छ। अनि त्यहाँदेखि चाहिँ उसले पनि हाल्नु पऱ्यो। अब इन्स्टाग्राम भनेको के हो, यहाँ मजा मजाको आउँदो रहेछ भन्दा तेरो पनि बना न एकाउन्ट है। अनि फेसबुक, अनि कतिजनाले चाहिँ के भन्थ्यो भनेदेखि चाहिँ अहिलेको फेरि नयाँ नयाँ ट्रेन्डको त्यो जी जेनेरेसन भन्छ नि, जम्बी जेनेरेसन, सबैजना गरेर बसेको कि जम्बी जेनेरेसन हो त्यो। जी जेनेरेसन भनेको कतिजना चाहिँ जम्बी जेनेरेसन भन्छु है। त्यो जी जेनेरेसन जम्बीलाई जहाँ आवाज आयो भने केडाङ कुडुङ गऱ्यो भने के हो कसो हेर्दैन नि त, बन्दुक पड्केको हो कि के बुट्टु टुटुटु जान्छ नि, त्यो जस्तै खालको अलिकति यहाँ इन्स्टाग्राम र फेसबुकमा चाहिँ हल्ला पिटेको हुन्छ कि आज त पार्टी छ, डिस्को छ, कुनै के के छ भन्यो भने पनि त्यहाँ पुगिहाल्छ बुट्टु टुटु टुटु। हो त्यो अलिकति हल्ला मात्र पिट्नुपर्छ, त्यो हल्ला सुन्नु साथ पुगिहाल्ने चाहिँ जी जेनेरेसन कम छैन। अनि के गरिदिन्छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ अब त्यस्तै त्यस्तै हेरेर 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 चाहिँ मान्छे चाहिँ डिस्ट्र्याक्सनमा चाहिँ बसिरहेको हुन्छ। एउटा बाह्य डिस्ट्र्याक्सनमा सबैभन्दा ठुलो है, मन भड्किने बाहिरबाट सबैभन्दा ठुलो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मोबाइल हो, मोबाइल मोबाइल है। अनि त्यही भएको हुनाले पहिला पहिला के भन्छ अलिकति आन्टीहरू पनि अब त्यति बेला मोबाइलहरू थिएन, अहिले आन्टीहरूलाई चान्स पाएको छ कि लु पहिला जवानीको जोसमा गर्नु नसकेको अब गर्नुपर्छ भने टिकटक न न न न न न न तिलरी लाएर हुन्छ कि फरिया लाएर हुन्छ कि है, एकदमै के भन्छ यो के भन्छ लुगा विभिन्न प्रकारको मेकअप विभिन्न प्रकारको लाएर हुन्छ कि, किनभने पहिला उसले मिस गर्यो नि त उसको जवानीमा त निस्केको थिएन। अब आन्टीहरू पनि आमामामा लिपस्टिक पाउडर दलेर एकदमै पेडिक्योर म्यानिक्योर गरेर आमामामामा टिकटकमा हो, अब उसको पनि त एक्सपोज गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, म पनि छ धरतीमा, म त मरेको छैन भनेर भन्नु पऱ्यो नि त। फेरि उसको क्लासमेटले हेर्ला, फेरि उसको क्लासमेटलाई फेरि चिउँ चिउँ हुन्छ फेरि। हो यसरी चाहिँ सबै सो अफ गर्दा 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 मन सबै भताभुङ्ग, अनि चासो गर्ने क्या, अनि मान्छेले के गर्दैछ कसो गर्दैछ सबै हेर्नु पर्यो। फेरि हेरेर ठ्याक्क थाहा पाएन भनेदेखि त्यो इन्फर्मेसन भएन भने फेरि 21औँ शताब्दीमा ठ्याक्क फिट हुँदैन भनेर फेरि त्यो हेरेको हेरेको गर्छ। अनि कतिजना जी जेनेरेसनको मान्छेहरूले चाहिँ जी जेनहरूले चाहिँ के भन्छ भनेदेखि चाहिँ यो फेसबुक भनेको त अङ्कल आन्टीहरूले चलाउने हो, अहिले त हाम्रो युथहरूले त इन्स्टा चलाउँछ अरे, इन्स्टाग्राम चाहिँ युथहरूको हो कि अङ्कल आन्टीहरूको चाहिँ फेसबुक हो अरे नि त। हो त्यो भएको हुनाले चाहिँ अब के हो भन्दाखेरि एउटा डिस्ट्र्याक्सन, बाह्य डिस्ट्र्याक्सन भनेको चाहिँ कहाँबाट आयो, एउटा चाहिँ मोबाइल हो। एकदमै अहिलेको 21औँ शताब्दीभित्र सबैभन्दा ठुलो डिस्ट्र्याक्सन भनेको तपाईँको मोबाइल एउटा भयो बाह्य डिस्ट्र्याक्सनभित्रबाट। अर्को भनेको तपाईँको साथी सङ्गत हो, साथी सङ्गत बाह्य डिस्ट्र्याक्सन। अनि बाह्य डिस्ट्र्याक्सन ए मासु चिउरा खान जानुपर्छ, ए समय बजी खान जानुपर्छ, ए छैला जानुपर्छ, त्यहाँ बाजेको सेकुवा खोलेछ, त्यहाँ गएछ बियर खानुपर्छ, के हुक्का बार खोलेछ यहाँ, आमा कतिवटा है, कतिवटा चाहिँ अप्सनहरू छ नि त।
अन्त त्यो भएको हुनाले चाहिँ अब सबै ठाउँमा भ्याउनु पर्यो। ए आज साथीको बर्थडे रे, के रे, कुनी के रे, भात खुवाइ रे, न्वारन रे, यो रे त्यो रे, आमामा सङ्गतभित्रमा तपाईँको साथीभाइ नाता कोता चिन्ने सेरो फेरो सब कलिग्सदेखि लिएर चाहिँ सब हुन्छ त्योभित्र। अनि सबै ठाउँमा भ्याउँदाखेरि त मान्छे त डिस्ट्र्याक्सन भयो होइन, समय त पाएन नि। किनभनेदेखि राजालाई पनि 24 घन्टा हो, भगवान् बुद्धलाई पनि 24 घन्टा हो, इनोभेटिभ गर्ने साइन्टिस्टहरूको लागि पनि 24 घन्टा हो, लेखक र कविको लागि पनि 24 घन्टा हो, गोक्तेभन्दा गोक्ते मान्छेलाई पनि 24 घन्टा हो र हामीलाई पनि 24 घन्टा नै हो। अनि कसैले चाहिँ बुद्धत्व प्राप्त गरे, कसैले चाहिँ एउटा सर्वोच्च नेता भएर निस्के, कसैले चाहिँ एकदमै मल्टाइ मिलियनर बिलियनर भएर निस्के, त्यो सबै कहाँबाट आयो? त्यत्रो सक्सेसफुल केन्द्रबिन्दुमा चाहिँ कसरी पुग्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ डिस्ट्र्याक्सनलाई चाहिँ एभोइड गरेर पुगेको। सबैजना मासु खाइरहेको बेलामा ऊ मासु खाँदैन, ऊ नेता हो भने नेतृत्व कसरी गर्ने भन्नेमा रिसर्च गरिरहेको हुन्छ। अब ध्यान ज्ञान गरेर चाहिँ बुद्धत्व प्राप्त गर्ने हो, बोधिसत्व प्राप्त गर्ने हो भनेदेखि चाहिँ उसले त्यो अनुसारको चाहिँ आफ्नै साधना गरेर बसिरहेको हुन्छ। सबैले मोज गर्ने बेलामा ऊ मोज र भोज सबैमा पुगिरहेको हुँदैन, अनि उसले सङ्घर्ष गरिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ हामी सबै ठाउँमा पनि पुग्ने भन्छन्, बर्थडेमा पनि पुग्ने, डेथ डेमा पनि पुग्ने, न्वारानमा पनि पुग्ने, भात खुवाइमा पनि पुग्ने, साथीको बर्थडे, यो बर्थडे, त्यो पार्टीमा पनि पुग्नुपर्ने, भोजमा पनि पुग्नुपर्ने, यो सबैमा पुग्नुपर्ने, अनि सक्सेस पनि हुनुपर्ने। ओहो, त्यसलाई भन्छ अनरियलिस्टिक एप्रोच। मनको लड्डु घिउसँग खानु ल भनेर भन्नुपर्छ त्यस्तोलाई है। मनको लड्डु खाएर त टन्न पेट भर्दैन। त्यही भएको हुनाले चाहिँ हाम्रोमा गल्ती कहाँ भयो भन्दाखेरि चाहिँ बाह्य डिस्ट्र्याक्सन एउटा, जहाँ चाहिँ एउटा साथी सङ्गत अथवा जति पनि यो मान्छेहरू छ, व्यक्ति तपाईँले चुज गर्नु जानेन, फिल्टर गरेर चुज गर्नु जानेन। व्यक्ति त्योसँग सङ्गत गर्नुपर्छ जसले चाहिँ तपाईँको करियरलाई बिल्ड गर्ने, तपाईँको सुख शान्तिलाई चाहिँ बिल्ड गर्ने, त्यस्तो सङ्गत पो गर्नु पर्यो त, सुसङ्गत हुनु पर्यो। यहाँ त कुसङ्गत भयो है। अनि त्यो कुसङ्गतभित्रमा साथी भाइ नाता कोताहरू पनि पर्छ है। त्यसलाई चाहिँ मैले के भन्छु भनेदेखि चाहिँ ब्लड सकिङ भ्याम्पायर, के भ्याम्पायर, ब्लड सकिङ भ्याम्पायर एउटा हुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ एनर्जी सकिङ भ्याम्पायर भन्छ, एनर्जी सकिङ है। एउटा चाहिँ पिशाच, रगत चुस्ने खालको पिशाच हुन्छ, एउटा चाहिँ तपाईँको ऊर्जा के ऊर्जा चुस्ने खालको पिशाच हुन्छ। त्यो भएको हुनाले चाहिँ एनर्जी सकिङ यो मान्छे जुन छ त्योहरूलाई चाहिँ तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। र तपाईँको मोबाइलमा इन्स्टाग्राम यो भनेको 24 घन्टा यसो हेरेर बसेर हुँदैन, त्यसलाई पनि तपाईँको चाहिँ एरोप्लेन मुड भन्छ नि, अथवा त्यो साइलेन्टमा राखेर चाहिँ त्यो बिहान बेलुका हेर्दा ठिक छ, त्यो दिनभरि हेरेर काम छैन। Because you are distracting yourself and everyone has only 24 hours. एउटा मान्छे सक्सेस हुने र एउटा मान्छे फेलियर हुनेमा पनि त्यही 24 आवर्स चाहिँ कहाँ लगानी गर्ने, कहाँ इन्भेस्ट गर्ने त्यो थाहा हुँदैन। हामीलाई त इन्भेस्टमेन्ट भन्नु साथ सेयरमा इन्भेस्टमेन्ट गर्ने, के इन्भेस्टमेन्ट गर्ने, खालि पैसा इन्भेस्टमेन्ट मात्र थाहा छ। तर हामीले जीवनको ऊर्जा र जीवनै कहाँ इन्भेस्ट गरिरहेछ, समय इन्भेस्टमेन्ट गर्नु भनेको जीवन इन्भेस्टमेन्ट गर्नु। अनि जीवन कता इन्भेस्ट गरिरहेछ, जीवनको ऊर्जा कतातिर इन्भेस्ट गरिरहेको छ, हो त्यो थाहा हुँदैन। त्यो भएको हुनाले त्यसमा पनि अवेरनेस आउनुपर्छ, ध्यान पुग्नुपर्छ। त्यो हुँदाखेरि डिस्ट्र्याक्सन हामीलाई यत्रो प्रवचन थाहा हुँदा हुँदै पनि पञ्चशीलदेखि लिएर चाहिँ के छोड्नुपर्ने, के जोड्नुपर्ने, करुणादेखि लिएर हामीलाई थाहा हुँदा हुँदै पनि गर्नु किन सकेन भन्दाखेरि बाह्य डिस्ट्र्याक्सन एउटा ठुलो कारण हो है। त्यो एउटा डिस्ट्र्याक्सन छ। अब भित्रको डिस्ट्र्याक्सन भनेको ओभर थिङ्किङ, ओभर थिङ्किङ एउटा ए धेरै सोच्ने क्या, अनि धेरै सोच्ने अनि अनरियलिस्टिक कुराहरू धेरै सोच्ने फेरि है। अनि सोच्दाखेरि चाहिँ के सोध्छ भनेदेखि चाहिँ कतिजना भाइहरूले भन्थ्यो क्या, मलाई त दाइ मलाई त केटी त ABCDEF भएको क्वालिटी भएको केटी चाहियो अरे। भाइले के भन्छ भने ABCDEF भएको केटी चाहियो अरे क्या। के भनेको भाइ यो के भनेको भनेको त ए भनेको चाहिँ एबिलिटी भएको रे, बी भनेको चाहिँ ब्युटिफुल रे, सी भनेको क्यारेक्टर रे, डी भनेको डिसेन्ट रे, आमामामा, ई भनेको एजुकेटेड रे, एफ भनेको फेथफुल रे। आमामाम यत्रो क्वालिटी भएको चाहिँ केटी चाहिँ उसलाई चाहियो अरे क्या। अनि मैले यसो त्यो भाइकै गतिविधि यसो तलदेखि माथि, माथिदेखि तल हेर्छु, त्यसलाई त ए पनि छैन, आफ्नोमा चाहिँ ए पनि छैन। सोचिरहेको छ के भन्दाखेरि एदेखि एफसम्म चाहियो भन्छ। अझै त्यसलाई तन्कायो भने चाहिँ जेड पनि भन्छ, जेड पनि भनेर त्यो भवेल साउन्डहरू पनि सबै हाल्छ त्यसले। हो त्यही भएको हुनाले चाहिँ कुरा के भयो भन्दाखेरि चाहिँ आफूले त्यो रियलिस्टिक एप्रोच भएन क्या, रियलिस्टिक एप्रोच भएन। अनि त्यही भएको हुनाले चाहिँ हामी त्यस्तोमा ओभर थिङ्किङ गरेर बसिरहेको हुन्छौँ क्या, ए यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, म धनी हुन्छु, म सक्सेस हुन्छु, म मल्टिमिलियनर हुन्छु, बिलियनर हुन्छु, म सुख शान्ति हुन्छु, मलाई सबैले मान्नुपर्छ आदि इत्यादि चाहिँ पुरा मनको लड्डु चाहिँ टनाटन, त्यहाँ मनको लड्डु एउटा दुइटा होइन, मनको लड्डु त त्यहाँ टन टन हालेर राखेको हुन्छ है, किलो किलो आफ्टर किलो बनाइसकेको हुन्छ। अनि यदि त्यस्तो खालको हाम्रो चाहिँ सपना छ भनेदेखि त्यो सपनालाई त अपना बनाउनु पर्यो, आफ्नो बनाउनु पर्यो। त्यो बनाउनुको लागि कार्य के गरेको छ भन्दाखेरि दिनभरि इन्स्टाग्राम हेरेर बस्छ, दिनभरि इन्स्टाग्राम हेरेर बस्छ। साथीले योले आइज भन्दाखेरि पनि एभाइलेबल चाहिँ जहिले पनि एभाइलेबल हुन्छ कि ए जाने हो भने त बाइक निकालेर गइहाल्छ, ए त्यहाँ यस्तो छ भने ए हो र भने, त्यस्तो खालको समय नै समय धेरै भएको क्या, जहाँ पनि पुगिहाल्ने, जहाँ पनि त्यस्तो छरपष्ट दिमाग, छरपष्ट आफ्नो ऊर्जा चाहिँ छरपष्ट गरेर बसेको मान्छेले अनि सोध्छ के भन्दाखेरि चाहिँ अनरियलिस्टिक चाहिँ ओभर थिङ्किङ गरेर बसिरहेको हुन्छ क्या, अब म यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्छु। अनि हरेक दिन चाहिँ बाबु तिमीले गरेको छौ के भन्दाखेरि के पनि गरेको हुँदैन। जुन सपना छ त्यो सपनालाई अपना बनाउनुको लागि चाहिँ गर्नुपर्ने जुन चाहिँ स्ट्राटेजी हुन्छ, जुन चाहिँ क्रमिक रूपमा गर्नुपर्ने, दैनिक रूपमा गर्नुपर्ने चाहिँ के पनि गरेको हुँदैन। सपना चाहिँ देखा देखे हुन्छ। अनि 10 वर्ष अगाडि पनि त्यही सपना देखिरहेको हुन्छ, 10 वर्ष बादमा झन् ठुलो सपना देखिरहेको हुन्छ, अनि त्यो 10 वर्ष बादमा पनि त्यसले आउँदो 10 वर्ष बादमा पनि त्यसले झन् ठुलो सपना बनाएको हुन्छ। अनि सपना मात्र बनाउँदैमा अपना हुन सक्दैन, कार्य पनि त चाहियो नि त, कार्यतालिका भन्छ नि, त्यो चाहियो नि त, छैन के पनि, कार्य पनि छैन, ताल पनि छैन, केही छैन, त्यो कार्यतालिका के पनि छैन। अनि त्यस्तो मान्छेहरूले चाहिँ सपना बनाएर ओभर थिङ्किङ गरेर अनि हो त्यसरी बसिरहेको हुन्छ, ए यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, यस्तो हो उस्तो भन्ने हो। त्यो चाहिँ भित्र मानसिक जुन चाहिँ आन्तरिक डिस्ट्र्याक्सन भनेको त्यो है। त्यही भएको हुनाले चाहिँ बाह्य डिस्ट्र्याक्सन र आन्तरिक जुन चेतनामा भएको डिस्ट्र्याक्सन, यो दुईटाको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् मान्छे चाहिँ प्रोडक्टिभ हुन सकिरहेको छैन है। आफूले चाहिँ त्यो के भन्छ ध्यान पनि गर्नु सकिरहेको छैन। अनि ध्यान गर्नु नसक्नुको पछाडि चाहिँ मनै भताभुङ्ग भएपछि कसरी ध्यान गर्ने? अब क्वेसन के आउँछ भनेदेखि चाहिँ त्यसरी चाहिँ डिस्ट्र्याक्सन चाहिँ बाधा हो भनेदेखि चाहिँ ध्यान चाहिँ तपाईँ कसरी गर्ने भन्दाखेरि चाहिँ ध्यान गर्नुको लागि के चाहियो भन्दाखेरि चाहिँ पहिला तपाईँको पलिटो कसेर ध्यान गर्ने त आफ्नो ठाउँमा होला, तर पलिटो कसेर गर्ने ध्यान भनेको तपाईँको 5 मिनट 10 मिनट गर्ला एउटा सामान्य मान्छेले गरिहाल्यो भने पनि है। त्यही गर्दाखेरि त छरछिमेकीहरू साथीहरूले जोक्स खिल्ली उडाउँछ, बुद्ध बुद्ध हुन आँटेको, आम्मामा, हाँ बुद्धै हुन आँटेको जस्तो त के हो भनेर त्यस्तो जोक्स उडाउँछ। अब भन्नु खोजेको कुरा के हो भनेदेखि ध्यानै गरिहाल्यो भने सिटिङ पोस्चरमा जुन तपाईँले ध्यान गर्नुहुन्छ त्यो 5 देखि 10 मिनट आदि इत्यादि बाहेक गर्नु सक्दैन सामान्य मान्छेले, किनभने अफिस जानु पर्यो होइन, कि त स्कुल जानु पर्यो, अलिकति यङ हो भने स्कुल जानु पर्यो, कि त करियर बिल्ड गर्नुको लागि केही न केही गर्नु पर्यो। त्यो गइबसेको हुँदाखेरि चाहिँ 24 घन्टाको म्याक्सिमम् टाइम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् टाइम चाहिँ मुभमेन्टमा हुन्छ, स्टिलमा हुँदैन। तपाईँको स्टिल मेडिटेसन भनेको टक्क बसेर स्टिल मेडिटेसन भन्दा मुभमेन्ट ज्यादा हुन्छ। अनि मुभमेन्ट ज्यादा हुँदाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले हिँडिरहेको छ भनेदेखि हिँडेकोमा ध्यान गर्नु पर्यो। त्यही भएको हुनाले भन्तेहरूले वाकिङ मेडिटेसन गर्दछ नि, अब म खुट्टा अगाडि सार्दैछु अनि खुट्टाको पैतालामा तातो चिसो ढुङ्गा हो कि झार हो कि के हो त्यसको सेन्सेसनहरू चाहिँ फिल गरेर त्यो वाकिङ मेडिटेसन तपाईँहरूले देख्नु भएको होला, भन्तेहरूले यसो वाक गरेर जानुहुन्छ नि। अब त्यहाँबाट हामीले सिक्ने के हो भन्दाखेरि तपाईँ जाँदाखेरि पनि त्यो तपाईँको ध्यान चाहिँ हिँड्नेमा हुनु पर्यो, नत्र फेरि क्रस रोडमा एक्सिडेन्ट हुने डर हुन्छ है। पहिला बायाँपट्टि हेर्नु पर्यो, दायाँपट्टि हेर्नु पर्यो होइन। त्यो सामान्य रूपको ध्यानबाट स्टार्ट हुनुपर्छ। त्यो ध्यानलाई चाहिँ जेन बुद्धिस्टभित्रमा चाहिँ ज्यादा युटिलाइज गरेको छ। जेन बुद्धिस्टमा चाहिँ कसरी युटिलाइज गरेको छ भन्दाखेरि चाहिँ मैले देखेकोमा चाहिँ जापानिज जुन चाहिँ उहाँहरूको भिक्षुहरू हुनुहुन्छ, उहाँहरूले बिहान बिहान चाहिँ गार्डनमा त्यो के भन्छ रोडा जस्तो मसिनो रोडाहरू हुन्छ, अनि त्यो समुद्रको त्यो डिजाइन जस्तो यसरी बनाउँछ क्या, त्यो प्याटर्न एउटा बनाउँछ। अनि त्यो प्याटर्न बनाउनु ठुलो कुरा होइन, त्यो प्याटर्न बनाउँदाखेरि उसले ध्यानपूर्वक गोलो आकारमा बनाउँछ क्या। भनेपछि त्यो उसले गार्डनमा काम गर्दाखेरि पनि त्यहाँ पनि ध्यान छ, अनि फुल पौधा गर्नेहरू बोन्जाई बनाउने आदि इत्यादिमा पनि त्यहाँ पनि ध्यान पुगेको हुन्छ, अनि खाना बनाउँदाखेरि पनि ध्यान हुन्छ, अब खाना खाँदाखेरि पनि ध्यान हुन्छ। अब ध्यान गर्ने बेला त ध्यान भइ नै हाल्यो होइन। त्यही भएको हुनाले चाहिँ हामीले जेन बुद्धिस्टबाट चाहिँ के सिक्नु पर्यो भन्दाखेरि चाहिँ खाना पकाउँदाखेरि पनि ध्यान केन्द्रित गरेर खाना पकाउनु पर्यो।
हिँड्दाखेरि, नुहाउँदाखेरि, खाँदाखेरि, बस्दाखेरि सबै ठाउँमा चाहिँ अलि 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 ध्यानपूर्वक गरेको छ भनेदेखि चाहिँ त्यो मान्छेले भोलिको दिनमा सिटिङ मेडिटेसन पनि त्यसको प्रोग्रेसिभ हुन्छ, राम्रो हुँदै जान्छ। किनभनेदेखि मुभमेन्टको बेलामा पनि म्याक्सिमम् त्यसले ध्यान गरेको हुनाले ध्यान केन्द्रित हुनुको लागि सिटिङ मेडिटेसनमा पनि उसलाई सहयोग पुग्छ। त्यो हुँदाखेरि सिटिङमा त ध्यान गर्ने नै हो। अनि त्यसको बादमा चाहिँ तपाईँ ड्राइभिङ गर्नुहोस्, तपाईँ खाना पकाउनुहोस्, खानु, सबै ठाउँमा चाहिँ ध्यानपूर्वक गर्दाखेरि चाहिँ ध्यान चाहिँ तपाईँको डेभलप हुँदै जाने हो है। त्यो हुँदाखेरि चाहिँ सबै कुरामा चाहिँ ध्यान पुग्नुपर्छ भन्छ। अनि त्यही भएको हुनाले चाहिँ बुद्धको मार्गभित्रमा चाहिँ पाँचवटा मार्ग भनेर भन्छ होइन। पाँचवटा मार्गभित्रमा के भने पहिला पुण्य सञ्चय भन्छ, पुण्य सञ्चयपछि चाहिँ प्राप्त गर्ने, त्यो एउटा कन्फिडेन्ट एउटा प्राप्त गर्ने एउटा हुन्छ। त्यसपछि चाहिँ देख्ने मार्ग भन्छ, त्यहाँदेखि चाहिँ ध्यान मार्ग, त्यहाँदेखि चाहिँ अशिक्षा मार्ग भनेर चाहिँ अब त्यो एनलाइटेन, फुल्ली एनलाइटेन हुने कुराहरू। अब यो पाँचवटा मार्ग यसरी देखाइदिएको छ। पाँचवटा मार्गभित्रमा पनि तपाईँ अझै अलिकति इलेबोरेट रूपमा गर्ने हो भनेदेखि चाहिँ 37वटा बोधि पक्ष भन्छ। 37वटा बोधि पक्ष भनेको 37 बोधि फ्याक्टर्स भन्छ होइन। अब त्यो भनेको मतलब चाहिँ के भने त्यही पाँचवटा मार्गलाई चाहिँ तपाईँले अलिकति विस्तृत रूपमा भन्ने हो भने 37वटा खण्डमा छुट्याएर भनेको छ। अब त्यो 37वटा खण्डभित्रमा पनि 7वटा यस्तो खण्ड छ, त्यो भित्रमा 37वटा भित्रमा 7वटा यस्तो छ, त्यसलाई एउटा खण्ड के बनाएको छ भन्दाखेरि बोधि प्राप्त गर्नुको लागि चाहिँ होइन चाहिने 7वटा चाहिँ मूल प्र्याक्टिसहरू भनेर भनेको छ। 7वटा मूल प्र्याक्टिसभित्रमा फर्स्टमै तपाईँको के छ भन्दाखेरि माइन्डफुलनेस, ध्यान चाहिन्छ भनेको छ। बुद्धत्व प्राप्त गर्नुको लागि पनि पहिला चाहिँ तपाईँको ध्यान चाहिन्छ भन्छ। अनि ध्यान भन्दाखेरि तपाईँको ठुलो समाधिको ध्यान होइन, यति बेला सामान्य कुराको ध्यान, खाना पकाइरहेछ त्यो ध्यान, गइरहेछ त्यो ध्यान, खाइरहेछ त्यो ध्यान, त्यो ध्यान हुनुपर्छ। अब अहिले त हाम्रो कस्तो हुन्छ, खाना यहाँ खाइरहेको हुन्छ, मोबाइल हेर्नु परिरहेको हुन्छ, भन्नु न, यो हो नि त। अनि घाँटी सर्किन्छ, वीर अस्पताल नपुग्यो भने पनि कता कता हस्पिटल पुग्छ है, टेको हस्पिटल पुग्छ, किन यहाँ सर्क्यो है। हो त्यही भएको हुनाले चाहिँ खाँदाखेरि ध्यान छैन, बस्दाखेरि ध्यान छैन है। जहिले पनि मल्टिटास्किङ भन्ने यो अहिले एउटा महामारी पेन्डेमिक आएको छ भने नि मैले त्यो मल्टिटास्किङ गर्नु खोज्छ कि यहाँ पनि यस्तो गर्दै, अनि खाना पकाउने पनि कम छैनन् फेरि यहाँ है, खाना पकाउनेहरू पनि कम छैनन्, यता पनि हेर्नुपर्ने, टिकटक पनि भ्याउनु पर्ने, के गर्नुपर्ने, यता सबै यसो गऱ्यो भने त हुँदैन। त्यही भएको हुनाले चाहिँ ध्यान केन्द्रित त्यो सामान्य ठाउँबाट नै ध्यान जसले गर्छ त्यसले चाहिँ बिहान बेलुका टक्क 5-10 मिनट बस्यो भनेदेखि पनि त्यसको ध्यान लाग्ने चाहिँ पोसिबिलिटी ज्यादा हुन्छ। तर अरू बेलामा जे पाए त्यही गर्ने। अब तपाईँ आफै याद गर्नुहोस् न, 24 घन्टामा म्याक्सिमम् तपाईँको दिमाग चाहिँ जे पाए त्यही छरपष्ट गर्ने, अनि 5 मिनट टक्क राख्छु भनेर बस्छ होला, रियलिस्टिक जस्तो लाग्छ त्यो? हुनै नसक्ने चिज हो नि त। अब फर इक्जाम्पल मैले यही हातले 24 घन्टासम्म लेख्ने, अनि त्यो 24 घन्टाको प्रायः प्रायः सबै यो हातले लेख्ने, भोलि पनि यो लेख्ने, पर्सि पनि यो लेख्ने, अनि 5-5 मिनट चाहिँ योले लेख्दाखेरि योले खुइ खुइ लेख्न सक्छ? सक्दैन नि त। बानी त यसमा परेको छ। अनि के हुन्छ, के लेख्नु पर्यो भन्नु साथ उल्टो लेख्छु भन्छ, यो लेख्छु भन्छ, यो जुनमा बानी परेको छ त्यो लेख्छ। त्यो जस्तै खालको चाहिँ माइन्ड डिस्ट्र्याक्सन हुने, डिस्ट्र्याक्सन हुने, डिस्ट्र्याक्सन हुने, डिस्ट्र्याक्सन हुने, डिस्ट्र्याक्सनमा चाहिँ हामीले बुद्धत्वै प्राप्त गरिसक्यो, एक्सपर्ट भइसक्यो। We are expert in distracting ourselves. We are not expert in attentive. एटेन्टिभनेसमा चाहिँ छैन, हाम्रो माइन्डफुलनेसमा छैन। हामी केमा चाहिँ एक्सपर्ट भयो भन्दाखेरि मन चाहिँ छरपष्ट बनाउनेमा एक्सपर्ट भयो, मनलाई चाहिँ एकाग्र राख्नेमा चाहिँ एक्सपर्ट भएन। किनभनेदेखि यही काम गरिबसेपछि चाहिँ त्यो काम चाहिँ हुँदैन। त्यो भएको हुनाले दैनिक जीवनमा नै है, दैनिक जीवनमा नै तपाईँलाई के हुनु पर्यो, ध्यान केन्द्रित हुनु पर्यो, सामान्य कुरामै ध्यान केन्द्रित। अनि ध्यान केन्द्रित अब काठमाडौँको हिसाबमा हो भनेदेखि स्पेसली काठमाडौँभित्र ध्यान केन्द्रित गर्ने हो भने मोटरसाइकल चलाउनुहोस् कि त गाडी चलाउनुहोस् भन्छु क्या म कहिले कहिले। किनभनेदेखि गाडी चलाएपछि त आमामा त्यहाँ त ध्यान गर्दिनँ भन्ने हुँदै हुँदैन नि। काठमाडौँ मात्रै यस्तो संसारको विचित्र ठाउँ हो रे कि जुन ठाउँमा चाहिँ लाइसेन्स दिँदाखेरि चाहिँ अरू देशमा हो भने लाइसेन्स दियो भनेदेखि चाहिँ गाडी अरूलाई नठोकायो भने लाइसेन्स पास भयो है, ड्राइभिङमा ऊ पास भयो। नेपालको काठमाडौँ चाहिँ यस्तो ठाउँ हो अरे कि आफूले चलाएर मात्र हुँदैन, अरूले पनि ठोकाउन अन्त बचाउन सकेपछि मात्र लाइसेन्स पाउँछ अरे नि त।
हो, त्यो भएको हुनाले अनि जसले चाहिँ काठमाडौँमा चाहिँ गाडी बाइक चलाउन सक्छ त्यसले आँखा चिम्लेर यो धरतीको सबै ठाउँमा चाहिँ तपाईँले चलाउन सक्छ भन्ने थाहा पाए पनि हुन्छ। त्यो चाहिँ अब जोक्स भनेको। त्यो भएको हुनाले चाहिँ जसरी चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ बाटोमा, काठमाडौँको बाटोमा है, यहीँ बिरालो पनि हिँडिरहेछ, पुस्या कुकुर पनि हिँडिरहेछ है, त्यो मान्छे पनि हिँडिरहेछ, बच्चा पनि हिँडिरहेछ, त्यही भित्र बाइकबाट पनि यसो यसो आएछ बिचरा, ट्राफिकले यहाँ फुक्ने कि त्यहाँ फुक्ने, बिचरा फुकौँ भन्दा फेरि धुलो पसिरहेछ, ऊ त सफोकेट भइरहेछ है। हो, त्यही भएको हुनाले चाहिँ हामीले के याद गर्नु पर्यो भन्दाखेरि सामान्य रूपमै ध्यान केन्द्रित छ भनेदेखि चाहिँ त्यसले चाहिँ यसो बस्दाखेरि पनि त्यसको ध्यान लाग्ने चाहिँ चान्सेस ज्यादा हुन्छ। त्यो भएको हुनाले चाहिँ अब ध्यान गर्नुको लागि चाहिँ बिहान अब यसो पूजा र मन्दिरकै अगाडि गर्नुपर्छ भने पनि त्यो गर्नु त गर्नु ठिक छ, तर त्योभन्दा पनि ज्यादा तपाईँको समय चाहिँ कहाँ युज हुँदैछ भनेदेखि त दैनिक जीवनमा आवत जावत होइन, खानपान नुहाउने आदि इत्यादिमा गएको हुनाले त्यही ठाउँमा नै तपाईँले युटिलाइज गर्नुपर्छ क्या। त्यो समयलाई चाहिँ युटिलाइज गरेर चाहिँ त्यो पनि ध्यानको माध्यम बनाउनु मिल्छ। त्यो कहाँबाट सिक्ने भन्दाखेरि मैले अघि जेन बुद्धिस्टको लामाहरूले चाहिँ कसो कसो गर्नुहुन्छ भनेर मैले मोटामोटी भनेँ। अब त्यही भएको हुनाले चाहिँ ध्यान लाग्नुको लागि चाहिँ सामान्य दैनिक जीवनमा पनि ध्यानपूर्वक गर्दै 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 गयो भने चाहिँ तपाईँको ध्यान लाग्छ। अब त्यो सामान्य रूपमा ध्यान लाग्छ। अनि बसेको बेलामा ध्यान के गर्ने भन्दाखेरि बसेको बेलामा चाहिँ पहिला ध्यान के गर्छ भन्दाखेरि सतिपट्ठान भन्छ नि, हो त्यो के भन्छ भनेदेखि त्यसलाई छेउको भाषामा ठेम्पा न्यावर स्याक्पा भन्छ। ठेम्पा न्यावर स्याक्पा भनेको तपाईँको स्मृति हो। स्मृति ठाडो कुरा भन्दाखेरि स्मृति, स्मृति भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको जुन ठाउँमा ध्यान लागेको छैन, छरपष्ट छ, त्यसलाई चाहिँ ध्यानमा ल्याएर चाहिँ राख्ने। अनि राख्ने जुन चाहिँ अब्जेक्टहरू छ, वस्तुहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको शरीर भयो, एउटा तन भयो, एउटा मन भयो, एउटा तपाईँको फिलिङ वेदना भयो, अनि एउटा चाहिँ धर्म भन्छ। धर्म भनेको चाहिँ फेनोमेना भनेको यति बेलामा, फेनोमेना भनेको यति बेलामा धर्म भनेको कुनै रिलिजन भनेर भनेको होइन है, सम्प्रदाय भनेको होइन। हो त्यो हुँदाखेरि चाहिँ यस्तो चारवटा हुन्छ। पहिला तनमा है, तनमा गर्दाखेरि चाहिँ अब तपाईँहरूले विपासना पनि लिनुभएको छ भनेदेखि चाहिँ प्रायःलाई तपाईँलाई थाहा होला, फर्स्टमा आनापानाबाटै स्टार्ट हुन्छ। आनापाना भनेको चाहिँ आउने जाने भनेको है, अनि सास लिने हो, अनि सास छोड्ने। अनि सासमा तपाईँले ध्यान गर्दा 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 त्यो शरीरको जुन चाहिँ क्याटेगोरीभित्र पर्छ, तपाईँले सास लिने छाड्ने, लिने छाड्ने होइन, अनि कसरी आउँदैछ, शीतल हावा आउँदैछ कि आउँदैन रहेछ कि, छोड्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू, त्यो पछि आउने कुराहरू। अब पहिला सासमा ध्यान गर्ने, अनि त्यहाँदेखि त्यो के भयो तनमा, अनि तन तपाईँको कसरी बसिरहेको छ, पोस्चर कस्तो छ, खुट्टा कस्तो छ आदि इत्यादि भनेर तपाईँको तनमा ध्यान गर्ने, सासमा ध्यान गर्ने चाहिँ त्यो बडीसँग रिलेटेड भयो, बडीसँग ध्यान गर्ने। अनि त्यहाँदेखि चाहिँ सेकेन्ड फेजमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ सेकेन्ड फेजमा चाहिँ तपाईँको चाहिँ वेदना पनि आउँछ। अब बडीमा सेन्सेसन कस्तो भएछ, तातो भइरहेछ, गर्मी भइरहेछ, चिलाइरहेछ, खुट्टा अरठै परिरहेछ, के भइरहेछ भने त्यसमा अब्जर्भ गरेर चाहिँ हेरिबस्ने मात्र हो है। अब त्यो तपाईँको वेदनालाई चाहिँ ध्यान गर्ने, अनि फेरि रियाक्ट गर्ने भनेको छैन है, फेरि रियाक्ट गर्ने होइन, ए यहाँ खुट्टा दुख्यो, ए भगवान् ए अब कहिले सक्छ भन्ने खालको कुरा गर्नु थाल्यो भनेदेखि फेरि तपाईँको वेदनादेखि चाहिँ अर्कै नेगेटिभ चेतनातिर गयो। त्यो हुँदाखेरि चाहिँ तपाईँको वेदनामा जाने, अनि वेदनामा गइसकेपछि तपाईँको मनमा जाने, त्यो ग्रस लेभलबाट सटल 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 हुन्छ है, स्थूलबाट चाहिँ सूक्ष्म सूक्ष्म सूक्ष्ममा प्र्याक्टिस हुँदै हुन्छ। अनि वेदनामा गइसकेपछि चाहिँ तपाईँको चेतनामा, वेदनाबाट चेतनामा चाहिँ के हो भन्दाखेरि चेतनामा चाहिँ खुसी भइरहेछ कि गम भइरहेछ, कभी खुसी कभी गम भनेर के भइरहेछ अब त्यहाँ हेर्नु पर्यो। फेरि हेर्नु पर्यो भन्दा फेरि शाहरुख खान याद आउला, फेरि शाहरुख खान भनेको होइन यहाँ है, शाहरुख खान भन्दा आमिर खानको पिक्चर ठिक छ। अब भन्नु खोजेको यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जुन भित्र चेतनाभित्रमा आइरहेको कभी खुसी कभी गम तररम पम पम के हुँदैछ त्यो याद गर्ने हो है। त्यो याद गरेपछि चाहिँ अनि त्यहाँ फेरि खुसी हुँदैछ होइन, दुखी हुँदैछ भनेर त्यहाँ अब्जर्भ मात्र गर्ने हो, दृष्टा भएर हेर्नुपर्छ है, एकदम हेर्ने एउटा दृष्टा भन्यो भने दृश्य त्यो रङ्गशालामा दर्शक जस्तो भएर चाहिँ हेर्ने हो क्या, दर्शक जस्तो भएर हेर्ने हो। त्यो भएको हुनाले त्यहाँ राम्रो खेला भए पनि नराम्रो खेला भयो भने पनि त्यहाँ हेरेर बस्छ नि, त्यो जस्तै खालको दृष्टा भएर चाहिँ हेर्नुपर्छ भन्छ। त्यो हेरेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ मनभित्र भएको तपाईँको राम्रो नराम्रो, राम्रो भइरहेछ राम्रो भइरहेछ, नराम्रो नराम्रो भइरहेछ, रिस उठिरहेछ रिस उठिरहेछ, तपाईँले आइडेन्टिफाई मात्र गर्ने, त्यो रियाक्ट गर्ने होइन, आइडेन्टिफाई मात्र गर्ने हो। यो ठिक हो, यो बेठिक हो, यो चाहियो यो चाहिएन भन्ने होइन, हेरेर मात्र बस्ने हो।
जसरी चाहिँ दर्शक रङ्गशालाभित्रमा चाहिँ हामीले फुटबल हेरेर बस्छौँ नि, त्यो जस्तै खालको चाहिँ हेरेर दृष्टा भएर चाहिँ हेरेर बस्ने। अनि तपाईँको शरीर भयो, अनि त्यहाँदेखि चाहिँ तपाईँको वेदना भयो, त्यहाँदेखि चेतना भयो मन, अनि त्यहाँदेखि चाहिँ मन, यो तिनवटा कुरामा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ के देख्छ भन्दाखेरि चाहिँ खुसी पनि आउने रहेछ, जाने रहेछ, रिस पनि आउने रहेछ, जाने रहेछ, मोह पनि आउने रहेछ, जाने रहेछ। मनमा त्यस्तो थट्सहरू, विचारहरू भनेको आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै त्यो अनित्य रहेछ। शरीरमा पनि तातो चिसो, कुनै ठाउँमा खुट्टा अरठै भएको होइन, कुनै ठाउँमा भोक लागेको, कुनै ठाउँमा चाहिँ चिलाइरहेको होइन, कनाउनु मन लाग्ने आदि इत्यादि भएको बेलामा याद गरिबस्नुहोस् त, त्यो चिलाउँछ चिलाउँछ चिलाउँछ, एक ठाउँमा गएर चाहिँ त्यो आफै बिलाउँछ हो है, त्यो आफै बिलाउँछ। त्यो तपाईँले अनुभव गर्नुभएको छ होला, यदि जानुभएको छ भने त्यो हराउँछ। त्यो फेरि मैले भनेर हराउने होइन है, फेरि त्यो आफै हराउँछ, त्यो हराउँछ। अनि त्यही भएको हुनाले चाहिँ त्यो अब तपाईँको वेदनामा पनि के देख्यो भन्दाखेरि तपाईँको चिलाउने, दुख्ने आदि इत्यादि, तातो चिसो भन्नेहरू पनि त्यो आउँदै जाँदै त्यो पनि अनित्य, वेदना पनि अनित्य, तपाईँको थट्स चेतनाभित्र आउने विचार पनि के भयो तपाईँको अनित्य। त्यो जस्तै खालको चाहिँ तपाईँको सास आउँदैछ जाँदैछ, आउनु एउटा कुरा, जानु अर्को कुरा, फेरि नयाँ एउटा फ्रेस एयर लिनु र छोड्नु, त्यो पनि सबै के भयो अनित्य होइन। अब सबै कुरा चाहिँ अनित्य। शारीरिक रूपमा पनि हेर्दै दृष्टा भएर हेर्दाखेरि एउटा कुरा तपाईँले के देख्छ, शरीरमा, वेदनामा र चेतनामा, यो तिनटामा तपाईँले के देख्छ भनेदेखि सबै अनित्य देख्छ क्या, चेन्ज चेन्ज, परिवर्तन। अनित्य भनेको शब्द चाहिँ अप्ठ्यारो भयो भने इम्पर्मानेन्स अथवा चेन्ज, परिवर्तनशील, परिवर्तन, सबै कुरा चाहिँ परिवर्तनशील छ भनेर चाहिँ आफूलाई थाहा हुन्छ। अनि परिवर्तनशील छ ए भनेपछि चाहिँ सबै कुरा, चाहे तन होस्, चाहे त्यो मन होस्, चाहे त्यो मनभित्र हुने जति पनि फिलिङ्स अथवा वेदनाहरू छ, सबै नै तपाईँको it comes and it goes होइन, त्यो नेचर हो रहेछ भनेर ठ्याक्क थाहा हुन्छ नि। त्यति बेलामा यो धर्म भनेको तपाईँको अनित्य भन्ने चाहिँ तपाईँले थाहा पाउनुभयो हो। त्यो नम्बर 4 चाहिँ तपाईँले यो तिनटालाई हेरेर नम्बर 4को जुन चाहिँ अनित्य भन्ने चाहिँ तपाईँले फर्स्टमा थाहा हुन्छ। धर्म भनेको चाहिँ त्यो फिनोमेना, फिनोमेना के हो भन्दाखेरि रियालिटी अफ the phenomena भन्छ है। भनेपछि शरीरमा पनि कहिले कष्ट हुने, कहिले नहुने है, यो फिलिङमा पनि कहिले सुख कहिले दुःख हुने, अनि त्यस्तो खालको चाहिँ यो नेचरै यस्तो रहेछ, यो प्राकृतिक रूपमै यस्तो रहेछ भनेर थाहा पाइसकेपछि तपाईँलाई के हुन्छ भने भोलिको दिनमा तपाईँको दुःख भइदियो भने के हुन्छ, दुःख भयो भने आत्तिँदैन क्या। यो दुःखको नेचर पनि प्रकृति के हो भन्दाखेरि यो पनि बिस्तारै बिलाएर जान्छ। अनि सुख भयो भने पनि फेरि ओभर एक्साइटेड भएर मान्छेलाई दमनकारी बनेरै ए थाहा छ मान्छे चिनेको छस् भनेर हिँड्दैन। किनभनेदेखि आज उसको दिन राम्रो छ, आज उसलाई फिलिङ राम्रो छ, तर it is a momentary thing which will pass away भने उसलाई थाहा हुन्छ। उसलाई थाहा भएपछि चाहिँ हुँदाखेरि मातिँदैन र नहुँदाखेरि आँतिँदैन हो, त्यो लेभलमा पुग्छ। अनि त्यस्तो लेभलमा पुगेको मान्छे चाहिँ धर्मले भिजेको परिपक्व भएको मान्छे चाहिँ त्यस्तो, नत्र अलिकति ज्यान हुँदाखेरि गर्ने, डन बनेर हिँड्ने, फेरि अलिकति धन भएको बेलामा फेरि हेप्नु खोज्ने, थाहा छ यो टाई एकदम ह्यान्ड स्टिच एकदम अमेरिकाबाट ल्याएको भन्ने है। अनि फेरि यसो गाडी साडी ठुलो गाडी यसो चलाएको छ भनेदेखि फेरि यसो मोटरसाइकलहरू भाइ अहिले पनि त्यहीँ भन्ने टाइपको गरिदिने। त्यो किन्दा भनेदेखि चाहिँ धनले मातेको, एउटा पोस्टाको जिउ बढी सढी बनाएपछि तनले मताएको होइन। अनि फेरि अलिकति कोही कोही बेलामा चाहिँ एजुकेसन डिग्री सिग्री होइन, अक्सफोर्ड क्याम्ब्रिज गरेर आएको छ भने फेरि छुइस कि कुइस भने जस्तो, ए नेपालको एजुकेसन के पनि होइन, हामी त टियु र केयुमा पढ्दै पढ्दैन, हामी त उच्च गुणस्तरको, उची लोक उची पसन्द ओ त्यो टाइपको गर्न थाल्यो भने पनि त्यो पनि तिम्रो धेरै दिन टिक्दैन। किनभनेदेखि नेचर चाहिँ यसरी चेन्ज हुन्छ। त्यो हुँदाखेरि ज्ञान होस्, धन होस्, रङ्गरूप होस्, तनको बल होस्, बुद्धि होस्, अनुभव होस्, सबै कुरा हुँदाखेरि चाहिँ नमातिनु, किनभने त्यो झर्छ। र नहुँदाखेरि चाहिँ होपलेस भएर डिप्रेस भएर नबस्नु, किनभनेदेखि त्यो फेरि फर्केर आउन सक्छ, त्यो नहुने चिज आउन सक्छ भनेर चाहिँ होपफुल र फियर हो, त्यो होप र फियर भन्छ नि, एउटा भय हुन्छ क्या। भय भनेको चाहिँ के हो भनेदेखि चाहिँ अहिले हाम्रोमा छैन, त्यसले चाहिँ भयभीत गराउँछ क्या मान्छे। त्यो भएको चाहिँ के हो भनेदेखि चाहिँ आत्तिनु भन्छ। नहुँदाखेरि नआत्तिनु, किनभने होप हुन्छ होइन। अनि हुँदाखेरि चाहिँ नमातिनु, किनभनेदेखि फेरि तिम्रो डाउनफल पनि हुन्छ, because it is a natural phenomena. किनभनेदेखि यो चाहिँ प्राकृतिक नियम हो, बुद्धले बनाएको नियम होइन। म बारम्बार भन्दैछु, बुद्धले बनाएको नियम होइन, कुनै गुरुले बनाएको नियम होइन, कुनै यो के भन्छ पार्टीहरू मिलेर चाहिँ बनाएको संविधान होइन। त्यही भएको हुनाले चाहिँ यो प्राकृतिक नियम हो है। त्यो भएको हुनाले चाहिँ हामीले यो प्रकृति बुझ्नुको लागि नै पहिला ध्यान केन्द्रित, ध्यान केमा केन्द्रित गर्यो? शरीरमा गर्यो, वेदनामा गर्यो, मनमा गर्दाखेरि चाहिँ अनित्य रहेछ भनेर थाहा हुन्छ। अनि अनित्य भनेर थाहा पाइसकेपछि त्यसले डे टु डे लाइफमा इम्प्लिमेन्ट कस्तो हुन्छ भन्दाखेरि कुनै पनि चिज चाहिँ तपाईँको इन्क्लाइन भएको छ भने तपाईँ मातिनु हुँदैन, र तपाईँको डिक्लाइन भएको छ भने पनि एकदमै डिप्रेस भएर चाहिँ अब म होइन, म अब चाहिँ झुन्डिनु पर्यो, कुनै के गर्नु पर्यो भनेर पनि भन्दैन। किनभनेदेखि अहिले दिन नराम्रो चल्दैछ, हिन्दीमा भन्छ नि कुत्तेका भी दिन आता है भन्छ नि, अनि चुपा लाएर बस्छ, अहिले दिन बिग्रेको छ, कुत्तेका भी दिन आता है, even dog has its day भन्दै बस्छ, किनभने होपफुल हुन्छ। अनि त्यस्तो मान्छेको मानसिकता चाहिँ एकदम स्टेबल हुन्छ भन्छ। अनि त्यो स्टेबल भएको त्यो जुन चाहिँ दैनिक रूपमा पनि जसको स्टेबल हुन्छ, स्टेबिलिटी अफ माइन्ड हुन्छ, त्यसले भोलि समाधिमा काम लाग्छ। हो, त्यो समाधिमा काम लाग्ने त्यो स्टेबिलिटी अफ माइन्ड। अब त्यही हुँदाखेरि अब आफै आफैले चाहिँ आफै आफैलाई चाहिँ अब निहालेर हेर्ने हो। कसैलाई चाहिँ अब ज्योतिषको ठाउँमा हात देखाएर मेरो मन के भइरहेछ, अब कस्तो हुन्छ भनेर देखाउनु पर्दैन। पहिला पहिला हो भने त्यो सुगा आउँदो रहेछ, सुगा त्यो 15-20 वटा राखे हुँदो रहेछ, ल ल देखाइदिए यसको भनेर सुगाले तान्छ नि, भित्रबाट पत्र ल्याएर आउँछ नि, पत्र हो, त्यो पत्र खालको हेर्ने, ज्योतिष हेर्नु जाने है, के के झाँक्री देखाउने के गर्नु पर्दैन। तपाईँ आफै आफैलाई थाहा हुन्छ, किनभनेदेखि you know yourself best. न त बाउ आमालाई थाहा हुन्छ, न त श्रीमान श्रीमतीलाई थाहा हुन्छ, न त बच्चा बच्चीलाई थाहा हुन्छ, तपाईँको साथीलाई पनि थाहा हुँदैन। सबै कुरा तपाईँलाई जति थाहा हुन्छ नि क्लियर कट, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यो हुँदाखेरि आफैले आफैले एक्जामिन गर्ने हो, सोध्ने हो कि मेरो मन चाहिँ हुँदाखेरि मातिने नहुँदाखेरि आतिने खालको छ कि छैन, अब त्यो हेर्ने हो। यदि तपाईँको चाहिँ माइन्ड चाहिँ स्टेबिलिटी छैन भनेदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सत्यनारायण गोइङ्काको विपासनामा जानु पर्यो। बुझ्नुभयो होइन? हो, त्यो गयो भने अलिअलि ट्रेनिङ त पायो नि त होइन, something is better than nothing भनेर त्यो ट्रेनिङ पायो। अनि त्यो ट्रेनिङ जानु नसकेको खण्डमा पनि तपाईँले आफैले चाहिँ यसो गरेर चाहिँ पहिला सासमा ट्रेनिङ गर्ने। फेरि यस्तो होइन है, फेरि कतिजना फेरि मैले यहाँ त चारवटा भनिदिएको छ, चारवटा एकैतालमा गर्नु हुँदैन, चारवटा एकैतालमा गर्नु हुँदैन। फेरि त्यो पनि फेरि अर्को डिस्ट्र्याक्सन हो, प्र्याक्टिसमा डिस्ट्र्याक्सन क्या, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु। If you want to be everything you cannot be anything भन्छ। तपाईँ के पनि हुन सक्दैन। त्यही भएको हुनाले चाहिँ तपाईँले सबै चिज एकैतालमा गर्ने होइन, खण्ड खण्ड छुट्याएर गर्ने हो। अहिले त मैले तपाईँलाई चाहिँ यस्तो हुन्छ है सिरिज जाने तरिका भनेको चाहिँ तपाईँले पहिला सासलाई हेरेर बस्ने हो है, शरीर र सासलाई हेरेर बस्ने हो। त्यसमा परिपक्व भएपछि वेदनामा जाने हो, अनि त्यसमा परिपक्व भएपछि चेतनामा जाने हो। किनभने यो सूक्ष्म सूक्ष्म हुँदै जान्छ क्या, सटल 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 हुँदै जान्छ। अनि त्यसरी भइसकेपछि अनि तपाईँलाई एउटा भित्रबाट चाहिँ इन्स्टिङटिभली एउटा के आउँछ भन्दाखेरि चाहिँ भित्र चाहिँ ए हे साँच्चै अनित्य रहेछ भनेर त्यो बाहिरबाट प्रवचन र किताबले भन्नु पर्दैन, त्यति बेलामा तपाईँले आफैले चाहिँ अनुभव गर्नुहुन्छ। अनि त्यो अनुभव चाहिँ तपाईँको बढ्दै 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 गएपछि तपाईँको डे टु डे लाइफमा पनि त्यो अटोमेटिक रूपमा चाहिँ मेनिफेस्ट हुन्छ। अब म गर्छु भन्ने चाहिँ पहिला चाहिँ अब म स्टेबल हुन्छु, अब म डराउँदिनँ, नआतिँदिनँ, म मातिँदिनँ भनेर पहिला चाहिँ विथ एफोर्ट गर्नुपर्ने हुन्छ। पछि चाहिँ गएर चाहिँ के हुन्छ भनेदेखि चाहिँ पछि गएर चाहिँ त्यो युज टु भइसकेपछि, परिपक्व भइसकेपछि चाहिँ त्यो अटो पाइलट सिस्टममा जान्छ भनेर भन्छ, त्यो अटोमेटिक हुन्छ। हो, त्यो अटोमेटिक भइसकेको बादमा चाहिँ तपाईँले के थाहा हुन्छ भनेदेखि चाहिँ अब चाहिँ म चाहिँ यो अनित्यकोमा चाहिँ तपाईँ के भयो, अब के अरे यो परिपक्व भएछ भनेर आफैले आफैलाई नै त्यो तपाईँले आफैले माला लाउने, आफैले सर्टिफिकेट दिने हो, बुझ्नुभयो है? अनि आफैले ताली बजाउने, आफैले लड्डु खिलाउने हो, आफै किन्नु जाने, आफै खाने हो है।
अनि अब अनित्यमा भइसकेपछि त्यसको बादमा आउने के हो भन्दाखेरि अनित्यपछि चाहिँ दुःख भन्नेमा आउनुपर्छ। दुःख, अनित्यपछि चाहिँ दुःख भनिसकेपछि चाहिँ होइन, यो दुःख चाहिँ किन आयो भन्दाखेरि चाहिँ अनित्य नबुझेको कारणले। रियालिटी सबै चेन्जेबल छ, तर चेन्जेबल भएकोलाई चाहिँ हामी चाहिँ अनचेन्जेबल होला भनेर फिक्स होला सम्झ्यो नि त। अनि त्यति बेलामा प्रब्लम आउने हो because of the attachment. Attachment के हो भन्दाखेरि चाहिँ त्यो एउटा प्रोग्राम के राखिदियो भन्दाखेरि यो सबै परिवर्तनशील छैन होला, बाउआमा कहिले मर्दैन होला है, अनि त्यहाँदेखि साथीभाइ कहिले छुट्दैन होला है, तुम पास आए सामने बैठाए भन्छ नि, दिलवाले दुल्हनिया ले जाएंगे, दुल्हन कहिले पनि जाँदैन होला, दुल्हा पनि कहिले जाँदैन होला, आदि इत्यादि सबै कुराहरू, चाहे त्यो रिलेसन होस्, चाहे त्यो पोजिसन होस्, चाहे त्यो पावर होस्, चाहे त्यो इकोनोमी होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो रङ्गरूप होस्, चाहे त्यो बुद्धि होस्, चाहे त्यो अनुभव होस्, सबै चेन्ज हुन्छ त, सबै चेन्ज हुन्छ। तर कहिले पनि चेन्ज हुँदैन कि बा भनेर हामीले त्यसमा एट्याच गरेर बस्छौँ र त्यो जुन दिन चाहिँ डिट्याच हुँदै जान्छ त्यति बेला एक्सेप्ट गर्नु गाह्रो भएको कारणले दुःख पाएको हो। एक्सेप्टेन्स छैन, the acceptance towards the reality of the nature which is changing reality, त्यो एक्सेप्ट गर्नु सकेको छैन। त्यही भएर त आमा खस्दाखेरि यम्मा जित्त क भन्ने कारणै त्यो। भनेको मतलब दुःख हुँदैन भने होइन, दुःख त हुन्छ नि, तर त्यत्रो कराई कराई एक्सपोज गर्नुपर्ने खालको आउने कारण के हो भन्दाखेरि चाहिँ मुटु नै निक्लेर जाला जस्तो खालको हुने कारण के हो भन्दाखेरि चाहिँ त्यो कहिले पनि बित्दैन होला भनेर सबकन्सियसली अवचेतन मनभित्र त्यो प्री प्रोग्राम राखेको छ क्या। अनि गर्लफ्रेन्डले छोडेर गयो भने किशोर कुमारको गाना सुन्ने हो कि नारायण गोपालको गाना सुन्ने हो? त्यो गाना चाहिँ सुन्छै सुन्छ, त्यो पनि ट्रेजेडिक गाना सुनेर कहीँ हमदम न रहा कोही सहारा न रहा, यो हो क्या, बुझ्नुभयो है? त्यही भएको हुनाले अनि फेरि नारायण गोपाल हो भने चाहिँ फेरि भरे फेरि रुनु त छँदैछ, अहिले यहाँ खाने हो अनि घरमा गएर रुने हो है, फेरि सम्झेर रुने हो। अब त्यो अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यो एट्याचमेन्ट, अब यो प्रेमिकाले मैले कहिले पनि छोड्दैन होला भनेर सोच्नु भनेको त्यो प्रेमिका पनि होइन एउटा फिनोमिना त हो। अनि नेचरको फिनोमिना भनेको चेन्ज हुन्छ भनेको छ नि त। चेन्ज हुन्छ भने यदि त्यो मान्छे चाहिँ अलिकति यो छ भने ठिकै छ, अब सीता नभयो भने अर्को गीता आउला भनेर बस्नु पर्यो है। अब किनभनेदेखि चाहिँ त्यस्तो भइदिएको भने गीता चाहिँ आउँछ आउँदैन त ठुलो प्रश्न चिन्ह छँदैछ। गीता नआयो भने पनि एटलिस्ट आफ्नो स्टेबिलिटी अफ the mind त भयो हो। त्यही भएको हुनाले चाहिँ हामीले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ चाहे त्यो रिलेसनमा होस्, चाहे त्यो इकोनोमीमा होस्, चाहे हेल्थमा होस्, सबै ठाउँमा चाहिँ चेन्जेबल हुन्छ भनेर त्यो एक्सेप्ट गर्नु नसकेकै कारणले चाहिँ सेकेन्ड दुःख भनेर बुद्धले भन्नुभएछ नि। चारवटा माइन्डफुलनेसभित्रमा पहिला चाहिँ अनित्य भन्छ, त्यसपछि दुःख भन्छ है, त्यसपछि शून्य र अब के भन्छ अनात्मा भन्छ। अब त्यो एउटै ढिस्कमा गरेर भन्नुपर्दाखेरि अनि जसले चाहिँ सूक्ष्म रूपमा चाहिँ अनित्य बुझेको हुन्छ, चेन्ज अफ फिनोमिना बुझेको हुन्छ, त्यसले शून्यको ध्यान गर्नुको लागि पनि ठुलो कन्ट्रिब्युसन गर्छ भन्छ। Now the question is how, कसरी चाहिँ अनित्य मैले ध्यान गर्दाखेरि शून्यलाई चाहिँ कम्प्लिमेन्ट गर्छ अथवा त्यसलाई चाहिँ के भन्छ शून्य ध्यान गर्नुको लागि चाहिँ कसरी सहज बनाउँछ भन्दाखेरि अनित्य, अब यहाँ हेर्नुहोस् है, अब अलिकति दर्शनभित्र गइरह्यो। अनित्य भनेको कस्तो कुरालाई भन्छ भनेदेखि चाहिँ क्षणिक कुरालाई भन्छ, मोमेन्टरी चेन्जलाई भन्छ होइन। एउटा अनित्य भनेको ग्रस खालको हुन्छ, एउटा सटल खालको हुन्छ, एउटा स्थूल खालको, एउटा सूक्ष्म खालको। स्थूल खालको चाहिँ के हो भन्दाखेरि चाहिँ स्थूल खालको चाहिँ तपाईँको केस नफुलेको केस फुल्ने होइन, पहिला लटरम्म केस भएकोहरू अहिले अलिअलि केस झर्दै जाने, अब पहिला यहाँ रिङ्कल नभएकोहरू अहिले रिङ्कल भएर आउने होइन, अनि त्यहाँदेखि बोटोक्स लाउने हो कि के लाउने त्यो आफ्नो कुरा छँदैछ आफ्नो ठाउँमा। अनि यहाँ यसो रिङ्कल, ओहो सेतो केस फुलेछ नि अब यो भनेर त्यो चिनेको भनेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको स्थूल खालको परिवर्तनशील, त्यो चाहिँ थाहा हुन्छ।
है। हिजोसम्म एकदमै बलवान थियो भनेदेखि अहिले अलिकति ख्याउटे ख्याउटे अलिकति जिउहरू नलाग्ने है, त्यो जिउले काम गर्नु नसक्ने भयो भने ओहो अब बुढेसकालले छोएछ आदि इत्यादि भनेको त्यो चाहिँ छतछती देख्छ है, त्यो चाहिँ देख्छ। जस्तै फुल पौधालाई चाहिँ मैले पानी हालेपछि चाहिँ अब एक हप्ता जस्तोमा अलिकति पत्ता टुसाहरू आउने आदि इत्यादि त्यो देख्छ। तर त्यो जुन चाहिँ चेन्ज हामीले देखिरहेको छ नि, त्यो चेन्ज चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो मोमेन्ट्री चेन्जबाट चाहिँ क्षणिक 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 रूपमा चाहिँ त्यसको जुन चाहिँ प्लान्टभित्र भएको प्लान्ट सेलदेखि लिएर चाहिँ उसले जुन चाहिँ के भन्छ खाना आहार लिन्छ, जुन अब फोटोसिन्थेसिस कुनै के भन्छ, अब त्यो सबै प्रक्रिया चाहिँ हरेक क्षणिक रूपमा भएको कारणले चाहिँ त्यो क्षण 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 क्षणमा भएको कारणले चाहिँ हामीले चाहिँ एपेरेन्ट रूपमा छतछती चाहिँ के देख्छौँ भने टुसा पराएको देख्छौँ एक हप्ता बादमा, तर क्षणिक रूपको चाहिँ देख्न सक्दैन, त्यो चाहिँ अनुमान लाउने हो है, क्षणिक रूपमा चाहिँ देख्न सक्दैन। अब त्यो हुँदाखेरि चाहिँ भनेको अनि त्यो अब त्यो सूक्ष्म चाहिँ के हो भन्दाखेरि क्षणिक भन्छ। जस्तै मैले अहिले यहाँ यसरी चाहिँ बजाएँ अथवा यहाँ ताली बजाएँ भनेदेखि बजाउनु र सक्नु एकै ताल भयो नि त। अब जब उहाँले ताली बजायो अथवा उहाँले चुटकी बजायो, बजाउनु र सक्नु एकै तालमा हो। यो चाहिँ एकदमै सूक्ष्म रूपमा गइसके, बजाउनु र सक्नु एकै तालमा भएको जस्तै भयो नि त। अनि त्यो जुन चाहिँ मोमेन्ट छ, मोमेन्ट समय, त्यो समय चाहिँ एकदमै छोटो भइदियो भनेदेखि चाहिँ के हुन्छ, त्यहाँदेखि चाहिँ त्यो चाहिँ अनित्य सूक्ष्म भन्छ। अनित्य सूक्ष्म भएकोलाई चाहिँ हेरेर चाहिँ शून्यलाई चाहिँ कम्प्लिमेन्ट गर्छ अथवा त्यसले चाहिँ के भन्छ ध्यान गर्न सजिलो हुन्छ भन्छ। त्यो कसरी हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मोमेन्ट्री भन्दाखेरि अब अहिले मैले यसरी गर्दाखेरि एकै तालमा सके आएको र सकेको एउटै भयो नि, त्यही भएको हुनाले छिटो छिटो सक्नु नै नभएको जस्तै भएन। सपना भन्छ नि, सपना र विपनामा फरक के हुन्छ भन्दाखेरि टाइम फ्याक्टर हो, समयको फरक हुन्छ। किनभनेदेखि सपनामा देखेको त्यो मैले गाडी घर जे पनि छ नि त्यो 1-2 घन्टा होला, तर यो जिन्दगी 80 वर्ष भयो नि त। अनि 80 वर्षलाई हेर्दाखेरि त्यो सपना के भयो, त्यो चाहिँ तुच्छ भयो है। अनि त्यो के भन्छ के अरे शून्य चाहिँ कस्तो हो भन्दाखेरि सपना जस्तो हो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मोमेन्ट एकदम छोटो हुन्छ, छोटो भएकै कारणले चाहिँ भएको नभएको एउटै जस्तै हुन्छ हो। त्यो चाहिँ शून्य बुझ्नुको लागि चाहिँ त्यसले चाहिँ कम्प्लिमेन्ट गर्छ भनेर भन्छ हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो 80 वर्ष हेर्दाखेरि सपना चाहिँ के भयो, छोटो भयो नि। छोटो भएको कारणले चाहिँ त्यो चाहिँ के जस्तो लाग्छ, त्यो चाहिँ रियालिटी होइन जस्तो लाग्छ। अनि यो जिन्दगी चाहिँ अब फेरि के भन्छ ब्रह्माको समयहरू हेर्दाखेरि कल्प कल्प हेर्दाखेरि फेरि हाम्रो छोटो लाग्छ नि हो। त्यो टाइम फ्याक्टरले गर्दाखेरि चाहिँ हामीले चाहिँ रियालिटी र अनरियालिटी भन्नेहरू चाहिँ कहाँबाट छुट्छ भन्दाखेरि लामो समय भएको चाहिँ रियालिटी जस्तो लाग्छ र छोटो भएको चाहिँ अनरियालिटी जस्तो लाग्छ हो। त्यसरी बुझ्ने। अनि त्यो अनरियालिटी भएको अस्तित्वै नभएको जस्तो, जस्तो मैले यहाँ बजाउँदा बजाउँदा बजाउँदै सकेँ यसको अस्तित्व मेटेको जस्तो खालको चाहिँ शून्य पनि अस्तित्वहीन हो भनेर त्यो पछि बुझ्ने हो, त्यो टाइम फ्याक्टरले छुटाउँछ। अब फेरि म अब लास्टमा गएर चाहिँ फेरि एकताल समराइज गर्छु। अब भन्नु खोजेको कुरा के हो भनेदेखि चाहिँ मूल मुद्दा चाहिँ तपाईँको हाम्रो अहिले व्यस्तता जीवनमा धेरै व्यस्त हुन्छ, अनि व्यस्त हुँदाखेरि हामीले गर्व पनि गर्छौँ। अनि व्यस्तता भएर चाहिँ र जीवनमा चाहिँ स्पष्टता के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ होइन, क्वालिटी अफ लिभिङमा चाहिँ जीवनको स्पष्टता भएन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई थाहै भएन। थाहै नहुँदाखेरि चाहिँ हामीले के गर्ने कसो गर्ने भनेर थाहा थिएन। अनि थाहा पाएको खण्डमा पनि थाहा पाउनुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको छोड्ने चिज र जोड्ने चिज भयो। छोड्ने भित्रमा तपाईँको पञ्चशील भयो। अनि त्यसले व्यवहार राम्रो हुन्छ भनेदेखि चाहिँ तपाईँको चित्त राम्रो चाहिँ केले हुन्छ भनेदेखि करुणा। अनि करुणा र पञ्चशील दुईटा छोड्ने र जोड्ने भइसकेपछि चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ मान्छेको विश्वास पाउने हो, मान्छेको दिल जित्ने हो, तपाईँको साथी ज्यादा हुने हो। अनि अहिले यो बाँचुन्जेल पनि तपाईँको सुख शान्ति चाहिँ त्यो लेभलबाट आउँछ भने मैले साइन्सले पनि रिसर्च गर्दाखेरि त्यो पाएँ भनेर मैले कुराहरू भने। अनि त्यो सँगसँगै जोडेर चाहिँ अनि यस्तो बुझेको खण्डमा पनि कतिजनाले त गर्नु सक्दैन, किन भन्दाखेरि चाहिँ डिस्ट्र्याक्सन हो। त्यसको बाधा चाहिँ के हो भन्दाखेरि मन चाहिँ भौतारिरहेको छ।
त्यो बाह्य रूपमा भौतारिने, भित्री रूपमा, बाह्य रूपमा चाहिँ मोबाइल र व्यक्तिहरू हो भनेदेखि चाहिँ यहाँ आइज त्यहाँ आइज भनेर त्यो जुन चाहिँ एनर्जी सक गर्ने भ्याम्पायरहरूले जहाँ जहाँ बोलाउँछ त्यहीँ त्यहीँ जाने कारणले गर्दाखेरि चाहिँ बाह्य रूपमा हामी डिस्ट्र्याक्सन हुन्छौँ। भित्री रूपमा चाहिँ ओभर थिङ्किङ गरेर चाहिँ हामी अनरियलिस्टिक प्रोग्राम्सहरू बनाएर चाहिँ त्यो एकदम मनको लड्डु बनाएर बसिरहेको हुन्छ। त्योहरूलाई चाहिँ काट्नुको लागि चाहिँ ध्यान चाहिन्छ। ध्यान चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ ध्यान चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ हाम्रो पहिला तनमा भयो, त्यहाँदेखि वेदना भयो, त्यहाँदेखि चेतना भयो, त्यहाँदेखि चाहिँ शून्य भन्छ। अब शून्य एकदम सूक्ष्म कुरा भएको हुनाले यो टपिक चाहिँ धेरै गहिरो र एकदम भास्ट भएको हुनाले चाहिँ फिलहाल चाहिँ अहिले हामीले छोडेर चाहिँ के सोच्नु पर्यो भन्दाखेरि तनमा अनि वेदनामा अनि मनमा भनेको छ। अब यदि यस्तो तिनवटा कुरामा चाहिँ अहिले प्राथमिकता दिएर चाहिँ प्र्याक्टिस गर्ने हो भनेदेखि चाहिँ त्यो सिटिङ मेडिटेसनमा मात्र होइन, त्यसलाई चाहिँ डे टु डे लाइफमा तपाईँले खानामा खाँदाखेरि, पकाउँदाखेरि, जाँदाखेरि त्यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ त्यसलाई याद गरेको छ भनेदेखि चाहिँ त्यसले चाहिँ सिटिङ मेडिटेसनमा पनि त्यसले चाहिँ सहयोग पुग्छ भनेर थाहा पाउने। अनि बिस्तारै बिस्तारै अनि शून्यसम्म पुगेपछि तपाईँहरू बुद्ध भइहाल्यो होइन। अनि त्यो भएपछि त अनि शून्यसम्म पुगेपछि मोक्ष पनि प्राप्त भयो, बुद्ध पनि भयो, अनन्त सुखी भने त्यति बेला पाउने हो शून्यमा पुगेर। तर अहिले तत्काल अलिअलि हल्का फुल्का सुख शान्ति चाहिन्छ भने तपाईँकोमा मान्छे कमाउनुपर्छ। अनि मान्छे कमाउनुको लागि पञ्चशील र करुणा हुनुपर्छ। यसलाई जोड्ने र छोड्ने कुराहरू भनेर भनिन्छ। ल यति भन्दै आजको चाहिँ कार्यक्रम यति नै हो। अब म यहाँबाट पहिला परिणाम गर्छु अनि त्यसपछि चाहिँ क्वेसन एन्सर गर्नुपर्छ है त।
Gyawa de nyu do da ujian lama du jene dowa chi jama le ba te salam go bar chi jamba pa ye jidra chimba da kundo sambo de yang de shin de de da kunje je su da lo jin gyawa de da tamche ra du ngu.